ल ल सुरु गरौँ है। यहाँ माधु र अर्को फान्जाङनिम, माधु र फान्जाङनिम क्याप्टेन साहबको छ कुराकानी। माधुले भन्छ फान्जाङनिम 기계가 자꾸 멈춰서, क्याप्टेन साहब मेसिन त घरिघरि रोकिएर 작업이 많이 밀렸어요। काम चाहिँ धेरै थुप्रियो हैन। अब क्याप्टेन साहब मेसिन चाहिँ घरिघरि रोकेर काम गर्दै गर्दाखेरि बिचबिचमा रोकिने क्या, बिचबिचमा रोकिएर चाहिँ काम चाहिँ धेरै थुप्रियो रे। अनि फान्जाङनिमले भन्छ अझै काजी खैन्छाना नुन्दे, हिजोसम्म त ठिकै थियो त, खाप्चाकी भयो एक्कासी के भयो? उसन सबभन्दा पहिला चाहिँ छनवन बुत्थ कुसेयो, सबभन्दा पहिला चाहिँ मेन स्विचलाई के गर्नुहोस्, अफ गर्नुहोस्। भनेपछि मेसिनमा केही खराबीहरू आयो भने हामीले सबभन्दा पहिला के गर्नुपर्ने रहेछ, छनवनलाई कुसेयो, छनवन मेन स्विचलाई चाहिँ अफ गर्नुपर्छ। यो फिनखानेतिर आउन सक्छ है। जस्तै खिगेमा चाहिँ यो इसाङ्गी इसुम्यन केही समस्याहरू भयो भने सबभन्दा पहिला डट डट गर्नुपर्छ, मेसिन चेक गर्नुपर्छ, मेसिन अफ गर्नुपर्छ, त्यो त्यस्तो खालको अप्सनहरू आउन सक्छ क्या। सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने रहेछ, छनवनलाई चाहिँ कुदा, सबभन्दा पहिला मेन स्विचलाई अफ गर्नुहोस् रे। माधुले भन्छ ओजन एनुन मुन्जेगा अप्सत नुन्दे, अब बिहान त केही समस्या थिएन तर ओहु छागप ते बुत्थ दिउँसो काम गर्दादेखिबाट छाक्तोङ्गी छाल आन्दोयो, सञ्चालन राम्रो भएको छैन। भनेपछि बिहानसम्म चाहिँ ठिकै थियो तर दिउँसोदेखिबाट काम गर्दादेखि चाहिँ सञ्चालन राम्रो भएको छैन। फान्जाङले भन्छ आ हे यगिए इमुलजिरी के इन्ने हो, ए यहाँ चाहिँ यो नचाहिने वस्तुहरू चाहिँ अड्किएको रहेछ नि त, किदा अड्किनु च्यापिनु भन्छौँ नि हामीले होइन, अड्किएको रहेछ नि त। छागप चने छङ्गम आन हेसयो, काम गर्नुभन्दा अगाडि तिमीले चेक जाँच गरेनौ, चेक जाँच गर्नु भएन? छैसङ हामीदा माफ गर्नुहोस्। ओनुरुन छागप हाल्के मानास, आज काम गर्ने धेरै भएर चाहिँ छेदेरो, छेदेरो भनेको राम्रोसँग सही तरिकाले चाहिँ छमगमुल मोत हेसयो, चेक जाँच गर्न सकिन। आज चाहिँ काम गर्नुपर्ने धेरै भएर मैले मेसिनको चेक जाँच गर्न सकिनँ। अनि फान्जाङले भन्छ आमुरी फाप्पादो, जतिसुकै तपाईँ व्यस्त भए पनि छागप चने कोमकोम आगे छमगम हेया दियो, काम गर्नुभन्दा अगाडि एकदमै होसियारपूर्वक राम्रोसँग तपाईँले चाहिँ चेक जाँच गर्नै पर्छ, जति व्यस्त भए पनि। हालमो धाम्यन यदि त्यसरी राम्रो गर्नु भएन भने, मतलब त्यसरी चेक जाँच गरिएन भने सागोगा नाल्सु इसयो, दुर्घटनाहरू चाहिँ हुन सक्छ। ल एकचोटि म फेरि भन्छु सुन्नुहोस्। माधुले के भन्यो भने क्याप्टेन साहब मेसिन चाहिँ घरिघरि रोकिएर काम त धेरै छ, काम धेरै थुप्रियो, हिजोसम्म त ठिकै थियो त, एक्कासी के भयो? सबभन्दा पहिला त्यो मेसिनको मेन स्विचलाई चाहिँ अफ गर्नुहोस्, बन्द गर्नुहोस् रे। माधुले भन्छ बिहान त त्यस्तो केही समस्या आएको थिएन, ठिकै थियो, दिउँसो चाहिँ दिउँसो काम गर्ने बेलादेखि अथवा बाट भन्नुहोस् है, बुत्थ भनेको देखिबाट छाक्तङ्गी छाल आन्दोय, सञ्चालन चाहिँ राम्रो भएको छैन। अनि ए ल मेसिनमा जुन यो नचाहिने वस्तुहरू, फोहोर वस्तुहरू चाहिँ त्यहाँभित्र पसेको रहेछ नि त, च्यापिएको रहेछ नि त। छागप चने काम गर्नुभन्दा अगाडि मेसिन चेक जाँच गर्नु भएन, माफ गर्नुहोस् हजुर, आज चाहिँ काम गर्ने धेरै भएर, काम गर्नुपर्ने कुराहरू धेरै भएर सही तरिकाले मैले चेक जाँच गर्न सकेको थिइनँ। जति सुकै व्यस्त भए पनि काम गर्नुभन्दा अगाडि कोमकोम हागे छमगम हेया दियो, होसियारपूर्वक चेक गर्नै पर्छ। यदि त्यसरी राम्रो गर्नु भएन भने दुर्घटनाहरू हुन सक्छ भनेर चाहिँ संवाद सकियो। एकमा हेरौँ त, खिगेनुन अन्जे बुद्ध छाक्तोङ्गी आन्दोयो, मेसिन कहिलेदेखिबाट सञ्चालन भएन? ओहु बुद्ध दिउँसोदेखिबाट हैन। त्यस्तै दुई नम्बरमा खिगेनुन वे छाक्तोङ्गी आन्दोयो, मेसिन किन सञ्चालन भएन, किन चलेन? किन भन्दाखेरि इमुल्जी के छ हैन। अब जाउँ शब्द दुईमा। हेर्नुहोस् यो शब्द दुईबाट पनि यसबाट खुब प्रश्नहरू आउँछ। जस्तै हजुरलाई यो काम गर्ने यो मेसिन औजारहरू छन् नि यहाँ, यो मेसिनहरूको नाम पहिला त यो थाहा हुनु पर्यो। कहिलेकाहीँ चित्रमै ठ्याक्क आउँछ यो मेसिनहरू राखेर आउनुहोस्।
अनि यो मेसिनको काम के हो, नाम के र त्यो मेसिनको काम के, त्यति याद गर्ने है। यसमा शब्द मात्रै घोकेर पनि भएन हैन। ल अब यसलाई अलिक सानो गरौँ, यति देखाउँ। ल अब सबभन्दा पहिला त्यहाँ माथि के भनेको छ भने खिगु वा योङदो भनेको छ। खिगु भनेको के हो? औजारहरू। अब हेर्दा त हामी चाहिँ मेसिन भन्छौँ होइन, कुनै कुनै त मेसिन पनि हो, र जस यसलाई चाहिँ औजार पनि भनेको छ है यहाँ। ल खिगु वा योङदो भनेको त्यो औजार र त्यो औजार चाहिँ केमा प्रयोग हुन्छ, योङदो। त्यो औजार र त्यो औजारहरू प्रयोग गर्नेसँग सम्बन्धित शब्दार्थहरू। सबभन्दा पहिला यो तिनवटा यो मेसिन वा औजारहरूलाई राम्रोसँग हेर्नुहोस् निहालेर। यो तिनवटा मध्ये एउटा चाहिँ मादल जस्तो छ, हेर्नुहोस् त बिचको जस तेर्सो छ भनौँ न, अरू त दुईटा यस्तो ठाडो ठाडो छ नि त, छैन? तर यो फरक आकारको छ है, मादल जस्तो तेर्सेको छ। र यो मादल जस्तो तेर्सेकोलाई चाहिँ हामीले के भन्दो रहेछ यो मेसिनलाई? सन्मान खिगे। पहिला यो तिनटामा यो सन्मान खिगेलाई पहिला आफूलाई पत्ता लगाउन सजिलो चाहिँ मादल जस्तो भनेर सम्झिने। मादल जस्तो आयो भने सन्मान खिगे है, नत्र त यो सन्मान र मिल्लिङमा झुक्किन्छ। सन्मान चाहिँ कस्तो रहेछ? मादल जस्तो है, सन्मान खिगे भन्छौँ, जसलाई हामीले के भन्छौँ? लेथ। अब मादल जस्तो भनेर त भएन, फेरि बुझ्न पो त्यसरी बुझ्ने भनेको फेरि मादल जस्तो मेसिन भन्दैला फेरि है, लेथ मेसिन। अब यो देख्नु भएको छ यो लेथ मेसिन, हामी केटाहरूले चाहिँ देखे होला, जस्तै यो गाडीको यो पार्ट्सहरू फलामहरू जुन तास्ने बेलामा काटेर त्यसलाई अर्कै आकार दिने बेलामा लेथमा लान्छ क्या। जस्तै त्यो गाडीको केही इन्जिनको केही सामानहरू भाँच्यो अथवा त्यसलाई केही अलिकति चिल्लो बनाउनु पर्छ होइन, अलिक बनाउनु पर्ने छ, तास्नु पर्ने छ भने लेथमा लाने, लेथमा लान्छ है। यो सन्मान खिगे भनेको लेथ मेसिन भन्नुहोस्। र यसको काम भनेको चाहिँ तपाईँको थोर्यानेदा खाल्दा, थोर्यानेदा र अर्को के रहेछ? खाल्दा। ए माथि छ नि, कहाँ छ? यहीँ एउटा थोर्यानेदा भन्नुहोस् यसलाई, एउटा के रहेछ? थोर्यानेदा, काटेर निकाल्नु। र अनि अर्को चाहिँ के रहेछ? खाल्दा। थोङजाकमुल भनेको तपाईँले काम गर्ने वस्तु, त्यो वस्तुलाई चाहिँ खाल्दा भनेको त्यसलाई तास्नु, धार लगाउनु भन्छ नि, अलिकति तिखार्नु है, खाल्दा। यो खाल्दा एउटा जोत्नु पनि हो, खाल्दा। खाल्दा भनेको एउटा तास्नु भयो, यहाँ चाहिँ धार लगाउनु भन्ने भयो। अर्को चाहिँ के रहेछ? जोत्नु, खेतबारीहरू जोत्नु, खाल्दा। ल अहिले चाहिँ तास्नु भनिदिनुहोस् है, तिखो बनाउनु, धारहरू लगाउनु, त्यो कुन मेसिनको काम? सन्मान खिगेको। अनि अर्को अब फर्स्टमा आउँ, यता आउँ, मिल्लिङ मसिन। यो मिल्लिङ मसिन भनेको चाहिँ तपाईँको फर्निचरमा प्रयोग गर्ने मेसिन, जस्तै यसबाट चाहिँ काठहरू चिर्दाखेरि प्रयोग गर्छ, ठुलो ठुलो मुढाहरू। यहाँको अब हामीले चाहिँ जुन त्यो सानोतिनो फर्निचरतिर यत्रो यत्रो मुढाहरू चिरेको चाहिँ हामीले त्यो मेसिन चाहिँ देखाएको छौँ होइन, तर ठुलो ठुलो हुन्छ नि त, ठुल्ठुलो जुन त्यो मुढाहरूलाई चिर्ने चाहिँ मेसिन हो यो मिल्लिङ मसिन। अब यो चाहिँ काठहरूलाई चाहिँ काट्ने काम गर्छ यसले। अब काट्नुलाई के भन्छ हामीले? छारुदा हो। यसको काम चाहिँ उयो काट्ता छारुदा, खै ओ यहाँ तल छ छारुदा, काट्ता छारुदा छल्तान, छल्तान आधा है। यो चाहिँ के रहेछ? काट्नु, यिनीहरूको मिनिङ सबै काट्नु। यो चाहिँ मिल्लिङ मसिनको भन्नुहोस्। अनि अर्को फुरेसु खिगे, फुरेसु खिगे भनेको यो चाहिँ च्याप्ने, प्रेसर दिने, चिगनेदा। र अर्को के रहेछ? फुबुरिदा। यो फ्रेसु मेसिनको काम हो, एउटा चिगनेदा अर्को फुबुरिदा। जस्तै तपाईँको फलामको पत्ताहरूलाई यसले बङ्ग्याउने काम गर्छ, होइन, पाताहरूलाई भयो। यहाँ के भनेको छ, यो छलफान भनेको छ। छलफान भनेको फलामको पाता, त्यो पाताहरूलाई चाहिँ के गर्छ यसले बङ्ग्याउँछ होइन, एकै सर्टमा छत बनाइदिन्छ, गाडीको छत। त्यो मान्छेले टक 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 हानेर दोबारेको त होइन त्यो, होइन, त्यो मेसिनबाटै निकालेको त्यो एकै सर्टमा हो। यो के यो माथिको यो भाग ढुडुङ्ग तल आएर ठोकिने हो। यो माथिको यो छ नि, यो माथिबाट यसरी प्रेसर लिएर आउँछ यसले, अनि यहाँ काम गर्ने वस्तु यहाँ राख्ने हो तपाईँले, अनि माथिबाट यसरी खिच्ने हो, ढ्याम ढ्याम हान्छ। ठुलो हुन्छ यो, हेर्दा त यहाँ त अहिले अलिकति सानो जस्तो देखिएको छ होइन, तर यो एउटा कोठा सिँगैको हुन्छ यो मेसिन। त्यो ठोक्दाखेरि घरै हल्लिन्छ, ढुडुङ ढुडुङ, फलाम दोबार्ने यो त हो होइन, अनि कति पावरले हान्छ होला त्यसले। त्यस्तै गरी अर्को यसको काम भनेको एउटा चिगनेदा, अर्को फेरि चिगनेदा भनेको खिच्नु भन्छ, जस्तो आकार छ त्यही आकारमा निकालिदिने। जस्तै तपाईँको यो माथि जस्तै यहाँ जुन आकार छ त्यही आकारमा खिचेर निकालिदिन्छ, त्यसलाई भन्छ चिगनेदा, खिचेर निकाल्नु। ल ए अब यहाँ चाहिँ यस्तो छ भने एउटा पातालाई यसरी राखिदियो भने यो चाहिँ पाताभित्र ख्वाप्पा जाने भयो, त्यसले ठ्याक्क ठ्याक्क माथि जस्तो आकार छ त्यस्तै बनाइदिने भयो यसले है। ल त्यसलाई भन्छ चिगनेदा, खिचेर निकाल्नु। अब अरू त मिनिङ पढ्नु भएको होला होइन। अनि यो आप्छुक आधा ऊ त्यो यो फ्रेसोकै हो, आप्छुक आधा पनि दबाब र प्रेसर दिने पनि त्यही मेसिनको काम हो है, आप्छुक आधा। यो सन्मानलाई चाहिँ सबभन्दा पहिला चाहिँ यसमा अलिकति के कुरा ख्याल गर्नुपर्छ भने यो मेसिन प्रयोग गर्दाखेरि, यो मेसिनमा काम गर्दाखेरि सबभन्दा पहिला यो मेसिनलाई चेक जाँच गर्नुपर्छ। यो मेसिनलाई के गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ। जस्तै मुल्लिम साङथे वागिन भन्छ, मुल्लिम साङथे भनेको त्यो कसाईको अवस्थाहरू ठिक छ कि छैन। यो चाहिँ घुम्ने हो कि यो फेनि घुम्छ यो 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 भाग घुम्ने हो, यो घुम्छ र तपाईँले यहाँ वस्तु यहाँ च्यापेर यता ल्याउने हो, बिस्तारै यसलाई छुवाउने हो के, अनि त्यसले त्यो घुमेर पुनु त्यसले काट्ने हो कि के के गर्ने हो होइन। अनि यो घुम्नेमा चाहिँ त्यहाँ नट बोल्टले कस्या हुन्छ त्यहाँ पुरै, अनि काम गर्दा गर्दा कहिलेकाहीँ त्यो त लुज पनि भएर बसिरहेको हुन्छ नि त, हुँदैन। अनि त्यो कसाई टाइट छ कि छैन, भोलि काम गर्दै जाँदाखेरि त्यो उछेर आएर ढ्याममा लाग्दियो भने त उड्यो फेरि गयो, अनुहार सनुहार गयो। त्यही भएर सबभन्दा पहिला के गर्नुपर्छ, यो कसाई अवस्था चेक गर्नुपर्छ, ठिक छ कि छैन होइन, मैले काम गर्न मिल्छ कि मिल्दैन, पहिला त्यो चेक गर्ने अनि बल्ल काम गर्ने। ल हामी एक एक गरेर हामी अहिले औ हेर्छौँ क्या, अहिले जस्ट मैले मौखिक भने, अहिले हामी हेर्छौँ, पहिला यो पनि हेरौँ। अनि यसमा खुमङ्गुल नेदा र तुल्था नझुकिने। तुल्थाको सिमिलर मिनिङ के हो भन्यो भने नेदा भएन, यहाँ नेदा एउटा नेदा तिर्नु रहेछ, एउटा नेदा पाल पार्नु पनि हो है, तुल्थाको नेदा। र अनि अर्को ड्रिलिङ मसिन, ड्रिलिङ मसिन भनेको चाहिँ ड्रिल मेसिन। जस्तै यो चाहिँ यहाँ ह्यान्डल देख्नु भएको छ हल्का यस्तो परेको, यो ह्यान्डल हो, यो सामान ह्यान्डल हो। अनि यो तलको बिड हो, बिड रिम, अनि त्यो पुरै रोटेट भइरहेको हुन्छ, घुमिरहेको हुन्छ। त्यो ह्यान्डललाई यसरी समाएर यसरी तलतिर झार्यो भने त्यो बिड चाहिँ मुनि जान्छ। तपाईँले काम गर्ने वस्तुले यहाँ भाइसु छ, यो भाइस, यो भाइसले यहाँ च्याप्ने हो। जस्तै एउटा फलामको पत्ती यहाँ च्यापेर राखिदियो हो, अनि यो ह्यान्डललाई यसरी तान्यो भने त्यो यो बिडले चाहिँ यो पत्तीलाई छुन्छ, अनि त्यसले पल्सल पार्नलाई चाहिँ प्रयोग गरिन्छ। जस्तै यो उसतिर हुन्छ नि, त्यो वेल्डिङ गर्ने ठाउँतिर हुन्छ नि यो होइन, यस्तो मेसिनहरू ग्रिल कारखानातिर हुन्छ नि है, पालहरू पार्ने काम गर्छ। ल अनि अर्को भनेको यो छन्दोङ खथगी, खथगी भनेको कटर काट्ने ब्लेड, चक्का पनि भन्छौँ। अनि छन्दोङ भनेको इलेक्ट्रिक भनेपछि विद्युतबाट चल्ने जुन त्यो काट्ने मेसिन होइन, देख्नु भएको छ, जुन त्यो फलामहरूलाई पनि काट्छ नि, काठहरूलाई पनि काट्ने पनि आउँछ नि, त्यो चक्का चाहिँ फेरिन्छ नि त्यसमा होइन। काठ काट्ने चक्का छुट्टै हुन्छ, फलाम काट्ने चक्का छुट्टै हुन्छ। जस्तो त्यो ग्राइन्डरमा पनि त्यही हो होइन, हाते जुन त्यो ग्राइन्डरमा पनि चक्का फेर्ने हो नि त, मेसिन त त्यही हो, चक्का मात्रै फेर्ने हो। ल अझ ढुङ्गा काट्दा पनि प्रयोग गर्छ होइन, ढुङ्गाहरू पनि काट्छ नि कस्तो मजाले, अनि त्यही चक्का मात्रै फेर्ने हो। ल अनि अर्को एयर कम्प्रेसर, एयर कम्प्रेसर भनेको एयर कम्प्रेस, जुन हावालाई उच्च प्रेसरमा चाहिँ एउटा कलेक्ट गरेर राख्ने एउटा ट्याङ्की हो।
यो ट्याङ्कीबाट चाहिँ के गर्छ, हावालाई एकदमै तीव्र गतिमा उच्च प्रेसरमा चाहिँ फाल्छ, यसले हावा दिन्छ, हो कि होइन? जस्तै गाडीहरूको जुन त्यो टायरमा हावाहरू हाल्दाखेरि पनि यसै प्रयोग गर्छ, यही ट्याङ्की हुन्छ नि त त्यो टायर पसलतिर। हावालाई पुरा यहाँ जम्मा पारेर राखेको हुन्छ कि यो मेसिनले। ल, अनि अर्को आयो मन्जिरुल तल्दा। थल्दा र तल्दा। थल्दा भनेको के हो? थल्दा हो झार्नु। हेर्नुहोस्, कहिलेकाहीँ हामी झुक्किन्छौँ, मन्जिरुल तल्दा पनि हुन्छ र भन्नेतिर जान्छौँ। यहाँ सानो कुरामा ख्याल गरेका हुँदैनौँ बुक पढ्ने बेला। मन्जिरुल अर्को थल्दा, धुलो झार्नु। अब सुन्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई चित्र कस्तो आउँछ भन्दाखेरि यदि त्यो गनबाट धुलो उडाएको छ भने तल्दा, यदि त्यो मन्जी थरी भन्छ नि त्यो धुलो झार्ने हो, त्यो शुद्ध मान्छे यसो आयो भने यसो धुलो झारे जस्तो चित्र आउँछ। त्यो आयो भने चाहिँ मन्जिरुल थल्दा, नझुकिने है। मिस गनले धुलो उडाएको छ भने तल्दा, त्यो मन्जी थरी लिएर मान्छेले यसो झारेको जस्तो छ भने थल्दा। अनि तल्दाको मिनिङ अर्को के हो? काम्नु पनि हो, डराउनु पनि हो। तल्दा, तल्दा, डराउनु, काम्नु, अलिकति नर्भस फिल हुनु के, नर्भस है। ओके, अब अहिले चाहिँ यहाँ मन्जीको पछाडि आएपछि त अब धुलो काम्नु त हुँदैन है, धुलो उडाउनु, धुलो उडाउँदै भने जस्तै हो। ल ल अब आयो यता जाउँ त। अब छिप, छिप भनेको चिप, सानो सानो जुन त्यो चिपहरूलाई के, त्यो मेमोरी कार्ड, सिम कार्डहरू त्यो चाहिँ एउटा चिप जस्तै हो होइन, त्यसलाई पनि चिप भन्छ। अर्को चिप भनेको जुन त्यो काठको सानो सानो टुक्राहरूलाई पनि चिप, काठको टुक्रा र मसिनो जुन त्यो धुलोहरूलाई के, त्यसलाई पनि चिप। यो काठको धुलो भन्दा पनि अझ बेस्ट हुन्छ, टुक्रा भन्दा नि धुलो भनौँ। भोलि गएर छिफुल काल्दा भन्छ। त्यो छिफुल काल्दा भनेको चाहिँ त्यो काठको भुस्याहरू यसो त्यो फर्मतिर पनि फालिदिन्छ क्या, त्यो हिलो नहोस् भनेर यसो ओछ्याउँछ। ल थोम्यान भनेको के रहेछ? थोम्यान यो ब्लु प्रिन्ट भनेको छ यहाँ होइन, यो नक्सा, स्केच। तपाईँले आज चाहिँ अब टेबल त बनाउने, तर कस्तो बनाउने होइन, त्यो नक्सा कोरे हुन्छ नि त यस्तो आकारको भनेर, त्यसलाई भन्छ थोम्यान। त्यसै गरी अर्को छङ्वा काँदा, स्पष्ट क्लियर र राम्रो, स्पष्ट क्लियर र राम्रो है। अनि याङ भनेको मात्रा र दुई, अर्को अङ्क दुई, याङ फेरि भेडा पनि हो। ल अनि त्यस्तै गरी अर्को नाक्ता, ठिक हुनु, ठिक हुनु। अब ज्वरोमा आयो भने ज्वरो ठिक हुनु, ज्वरो निको हुनु होइन। अब केही औजारहरूको पछाडि यसरी नाक्ता भन्ने शब्दहरू लागेर आयो भने त्यो औजारले काम गर्दा ठिक हुन्छ भन्ने हो कि, निको हुन्छ भन्नु त मिलेन त्यहाँ। ल अहिले हामी संवादमा कुरा गर्छौँ, संवाद चाहिँ कतातिर छ ल हेरौँ। पहिला अब यसलाई जोडा मिलाइदिउँ। हेर्नु त, यो सन्मान खिगे, फ्रेसु, त्यसै गरी थ्रिलिङ र अनि अर्को एयर कम्प्रेस। मन्जिरुल तल्दाबाट तरयो, धुलो उडाउँछु। केले उडाउने धुलो? हावाले, हावाले, एयर कम्प्रेस। त्यसै गरी अर्को यो खोङजाङ मुरुल, खोङजाङ मुरुल भनेको के रहेछ? काम गर्ने जुन त्यो वस्तुलाई चाहिँ खाल्दाबाट खारायो, तास्छु होइन, त्यसलाई धारहरू लगाउँछु, मिलाउँछु भनेर त हो, चिल्लो बनाउँछु भनेर त हो त्यो खाल्दा।
भनेको त्यो कुन मेसिनको काम होला? सनबान। त्यस्तै गरी अर्को खुमङ्गुल तुल्थाको मिल। त्यस्तै गरी अर्को छलफानलाई खुबुरिदा कुन हो? पुरेसु। प्रेस, दबाब दिने भनेको बङ्गाउने भनेको प्रेस। एकचोटि औ हेरौँ ल। खै त ल पहिले यो मिलिङ मसिनको मैले सटिकमा दिएको छु। जस्तै तपाईँले यो मिलिङ मसिनको काम के हो भन्यो भने यसको काम भनेको कात्ता, छल्ता नादा र छारुदा, यति घोक्ने है। र अनि अर्को सन्मान खिगे, सन्मान भनेको लेथ रहेछ। अब यो लेथ मेसिनको काम के हो रे? एउटा चाहिँ हामीले सबभन्दा सुरुमा वागिन गर्नुपर्छ हैन। यो मुल्लिम साङथे वागिन, यो कसाई अवस्थाहरू चाहिँ चेक गर्नु र अनि त्यसपछि भनेको यसले काम चाहिँ के गर्छ, त्यो काम गर्ने वस्तुलाई चाहिँ एउटा खाल्दा गर्छ, थोर्यानेदा र फानेदा। के के खाल्दा जुन त्यो धारहरू लगाउनु र त्यसै गरी थोर्यानेदा काट्नु, त्यसै गरी यो फानेदा भनेको पनि के हो, काटेर त्यो घाटहरू बनाउनु। जस्तै त्यो मेसिनहरूलाई अब त्यो के बिचमा यस्तो घाटहरू पनि बनाउँछ नि त, बनाउँदैन हो, त्यो घाटहरू बनाउने काम पनि केले गर्छ, फानेदा। यो पनि उसले गर्छ, सन्मानले गर्छ है, फानेदा। अनि यो फानेदाको मिनिङ चाहिँ तपाईँले एउटा फानेदा भनेको चाहिँ जस्तै त्यो सतहलाई खनेर फ्याल्नु वा निकाल्नु, जमिनको सतह क्या, जमिनलाई खन्नु पनि हो वा खनेर निकाल्नु, खनेर निकाल्नु। अर्को के थियो? फनेदा। फनेदा भन्ने चाहिँ के थियो? जमेको चिजहरूलाई चाहिँ, जम्मा भएको चिजहरूलाई चाहिँ खनेर निकाल्नु। चिजलाई खनेर निकाल्नु। अब अहिले यहाँ फेरि यो फानेदा भनेको एउटा के रहेछ, जुन त्यो फलामहरूमा चाहिँ जुन त्यो ऊहरू बनाउनु है, घाटहरू बनाउनु, काट्नु जस्तै हो कि त्यो काटेर चाहिँ त्यसलाई घाटहरू बनाउनु फानेदा। कुनै बेलामा जमिन खन्नु, ऊ अब जस्तै मानौ एउटा ढिस्को छ, त्यो ढिस्को अथवा कुनै जमिनको सतहलाई पुरै त्यसलाई खनेर माटो अन्त लगाएर फाल्नु फानेदा। खनेदा भनेको चाहिँ तपाईँको त्यो खोला नालातिर जुन त्यो जम्मा भएको हिलो माटोहरू, बालुवाहरू जुन त्यो भेलले बगाएर ल्याएको हुन्छ नि, थुपारे हुन्छ नि त्यहाँ, हो त्यस्तो थुप्रेको चिजहरूलाई खनेर फ्याल्नु, त्यो चाहिँ फनेदा है, जमेको चिज त्यो। हामी यो पछि पनि हेर्छौँ, यो बुकमा पनि छ। ल अब अर्को मेसिनमा जाउँ, फुरेसु। यो चाहिँ इजी छ है, फुरेसु भनेकै प्रेस हैन, अब च्याप्ने हो नि त यसले त। यहाँ चाहिँ छलफानलाई चाहिँ खुबुरिदा र चिगनेदा है, बङ्ग्याउने र खिचेर निकाल्ने चाहिँ फुरेसुको काम हो। कि त यो घोक्ने कि त यो घोक्ने, तर घोक्नलाई घोक्ने, याद त गर्नु पर्यो। ल अब यो लामो याद गर्न गाह्रो हुन्छ, त्यही भएर त्यो अघिको आइडियाले याद गर्ने है। अब फुरेसु के के भनेको चाहिँ यहाँ के भनेको छ भने यो नुरुनुन हिमुल इयोङ आयो, तपाईँको थिच्ने बल प्रयोग गरी कुनै पनि धातुलाई, धातुको जुन त्यो सामानहरूलाई चाहिँ एउटा खुबुरीकना र वानानुन मोयाङ्गुल, तपाईँले चाहेको आकार, तपाईँले के बनाउन खोज्या हो, कस्तो बनाउन खोज्या हो, तपाईँले चाहेको आकारलाई चिग नेल्ते खिचेर निकाल्ने बेलामा चाहिँ प्रयोग गर्ने एउटा के हो, थोगु हो, जसलाई फुरेसु भन्छ। फुरेसुको काम भनेको खुबुरिदा चिगनेदा।
त्यस्तै गरी अर्को सम्मान खिगे। अब सम्मान भन्ने बित्तिकै लेख रहेछ। छागबुल सिजाक हागी जने, यसमा चाहिँ काम सुरु गर्नुभन्दा अगाडि इल्जङ सिगान, इल्जङ सिगान भनेको केही समय, केही समय भनेको थोरै समय के, 1-2 मिनट 2-4 मिनट केही समय त्यसलाई चाहिँ जुन यो मेसिनलाई खोङ होइजन शिख्य भन्छ। खोङ होइजन सिखिँदा भनेको चाहिँ त्यसलाई खाली र अनि अर्को स्लो गतिमा घुमाउनु अथवा मेसिन चलाउनु, त्यसलाई भन्छ खोङ होइजन। मेसिनलाई खाली र स्लो गतिमा घुमाउनु। त्यो वस्तु राखेर त्यो काम गरेर घुमाउनु होइन, खाली नै घुमाइदिने एकछिन सुरुमा, त्यो ठिक छ कि छैन। खाली घुमाउँदाखेरि त त्यो मेसिन केही बिग्रेको रहेछ, यताउति लुज रहेछ भनेर यताउति आवाज आउँछ नि त खाली घुमाउँदाखेरि, हो त्यो आवाजहरू थाहा पाओस् होइन भनेर चाहिँ एकछिन त्यसलाई खाली नै घुमाई त्यसको फुफुम भनेको त्यसको पार्ट्सहरूलाई, त्यो पार्ट्सहरू बलियो छ कि छैन, राम्रोसँग जोइन भएको छ कि छैन होइन, टाइट छ कि छैन भनेर चाहिँ जुन त्यो मूल्यम साङ्ख्यलाई चाहिँ ह्वागिनेया हामीदा, त्यो कसैको अवस्थालाई चेक जाँच गर्नु पर्छ है त। ल यी खाल्दा थोरेनेदा फानेदा होइन, यो चाहिँ सम्मानको काम। अर्को जाउँ, यो मिलिङ मसिन भनेको थियो नि अघि हामीले, मसिन। मसिन। अब यहाँ मिलिङ मसिनको काम हामीले अघि के भन्यौँ? कात्ता छारुता छल्ता नादा है। र त्यो काम गर्नु भनेको नै मिलिङ छागप गरे हो। म चाहिँ ध्यानमा आउँछ यो। मिलिङ छागप भनेको के रहेछ भन्दाखेरि खथरुल होइजन सिक्यो, कटरलाई घुमाई भनेको त्यो ब्लेडलाई घुमाई क्या, जस्तै हामीले त्यो काठ चिर्ने फर्निचरमा यस्तो टेबल जस्तो बनाएको हुन्छ, त्यहाँ चाहिँ काट्ने ब्लेड फिट गरे हुन्छ र त्यो ब्लेड घुमिसकेपछि काठलाई छिटो काटे हुन्छ नि त्यहाँ होइन। ल अब त्यो कटर घुमाउँदै त्यो ब्लेड घुमाउँदै थेबुरे त्यो टेबलमा चाहिँ खोजङ थोइन टेबलमा फिट गरेको हुन्छ। कटर घुम्ने कटर चाहिँ जुन त्यो टेबलमा फिट गरेको हुन्छ र त्यसलाई चाहिँ जुन त्यो सामानलाई इदोङ सिखिम्यन्छ, सामानलाई यसरी सार्दै त्यो काठलाई यसरी ठेलेर लान्छ नि मान्छेले होइन, हो त्यसरी सार्दै तपाईँले चाहेको भागहरूलाई चाहिँ काट्न सकिन्छ। काट्दा र छारुँदा छल्दा नादा त्यो काम गर्नु भनेको के काम रहेछ? मिलिङ छागप रहेछ। ड्रिलिङ मसिन, ड्रिल मेसिनको चाहिँ कुनै पनि खुम्सोक इना नामु, कुनै पनि फलामको धातु होस्, स्टिल होस् या फलाम होस्, र अनि अर्को नामु भनेको काठ, काठ आदिमा चाहिँ खुमङ्गुल तुन्नुन ठिकै हिँड्दा प्वालहरू पार्ने मेसिन। त्यस्तै गरी अर्को छन्दोङ खथगी इलेक्ट्रिक कटर। अब यसले भनेको चाहिँ छन्गिए हिमुल योङहे। अब यसमा चाहिँ के आयो? विद्युतको शक्ति प्रयोग गरेर, मतलब विद्युतलाई प्रयोग गरेर कुनै पनि खुम्सोक र अर्को नामु र अर्को प्लास्टिक, कुनै पनि फलाम स्टिलहरू भयो, कुनै काठहरू भयो अथवा कुनै प्लास्टिककै वस्तुहरूलाई पनि त्यस्ता सामानहरूलाई पनि छल्तान हानुन खोङ्गु इम्निदा, काट्ने एउटा के रहेछ? खोङ्गु औजार रहेछ। अब यसले पनि छल्तान त भन्यो यहाँ, तर विद्युतको प्रयोग गरेर भनेको छ, भनेको छैन? त्यो चाहिँ के को काम? छन्दोङ खथगी। विद्युतको प्रयोग गरेर छल्तान गर्छ भन्यो भने छन्दोङ खथगी। अनि जुन वस्तुहरूलाई चाहिँ यताउति सार्दै काट्ने छल्तान भन्यो भने चाहिँ त्यो के रहेछ? मिलिङ, मिलिङ छागप अथवा मिलिङ मसिनको काम। नबिर्सिने है, फेरि भुसुकै बनाउँछौ त तिमीले। ल अर्को एयर कम्प्रेसर, हावा जम्मा गरेर राख्ने ट्याङ्की। अब खोङ्गिरुल आपछुक आयो, हावालाई उच्च चापमा आपछुक आधा भनेको दबाब दिएर के एकदमै भित्रबाट ठेल्या हुन्छ नि त, हावाले पावर दिया हुन्छ नि त, हो त्यो पावर चाहिँ एकदमै उच्च त्यो चापबाट चाहिँ हावा दिन्छ त्यो ट्याङ्कीले। खोङ्गु बाधा भनेको के रहेछ? दिनु के, आपूर्ति गर्नु भनेको त्यहाँबाट हावा आपूर्ति हुन्छ, हावा दिन्छ। हावा दिने एउटा छाङ्बी उपकरणको रूपमा यसले चाहिँ एउटा खोआप भन्छ, खोआप उच्च चाप, खोङ्गाप भन्दा पनि खुवाप हो है यो। उच्च चापमा चाहिँ कुनै पनि खोङ्गुना फेइन्थु, कुनै पनि औजार अथवा कुनै पेन्टिङको कामहरू गर्दाखेरि फेइन्थु अथवा थोजाङ, थोजाङ भनेको पनि यो प्राइमरहरू लगाउने होइन, त्यस्तो कामहरूमा पनि प्रयोग गरिन्छ। अब सुन्नुहोस्, कलरको काममा कसरी प्रयोग गरिन्छ भन्दाखेरि त्यो गनबाट कलर हान्दाखेरि पनि त्यो भित्रबाट कलर कसरी थुर्र आयो होला त, त्यो भित्र हावा हुन्छ, त्यहाँ पनि त्यो हावाको मद्दतले नै कलरलाई फालेको हो बाहिर, भनेपछि कलरको काममा पनि प्रयोग गर्दो रहेछ एयर कम्प्रेसर। जस्तै हामीले बर्थडेहरू गर्दाखेरि स्प्रे छर्किन्छौँ नि, सुर्र फाल्छ नि, त्यहाँ पनि त भित्र त्यो हावा हुन्छ, त्यहाँ पनि हावा जम्मा भएको हुन्छ, अनि त्यो हावाले ठेलेर फाल्ने होइन। ल हामी बुझ्छौँ यो एयर कम्प्रेसर भनेको चाहिँ तपाईँको उच्च चापमा चाहिँ हावा दिने भनौँ न, सर्टकटमा त्यति बुझ्यो भएन। ल अब यता जाउँ, जागो आधा पढौँ। ल जागो आधा है, हामीले योभन्दा अगाडि दागो आधा पढेर आयौँ, अब जागो आधा भिएसटी प्लस जागो हादा, जसको अर्थ धातु प्लस औ भनेर भन्नु, औ भनेर भन्नु। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट पर्सनले सामूहिक रूपमा ब उपसिदा ग्रामर लगाएर प्रस्ताव राखेको कुरालाई आफूले फेरि अर्को थर्ड पर्सनलाई सुनाउँदा वा भन्दा भिएसटी प्लस जागो, जागो हादा को प्रयोग गरिन्छ है, जागो हादाको प्रयोग गरिन्छ। अनि अर्को पनि लेख्नुहोस् त, र यसको वाक्यमा उरी हाम्के, उरी हाम्के, त्यस्तै गरी अर्को खाछी होइसिक, यस्तो सामूहिक रूपमा गर्न मिल्ने कुरा क्या। जस्तै अब होइसिक कम्पनी पार्टी एक्लै बसेर त गरिन नि त होइन, त्यो त एउटा सामूहिक सबैजना भेला भएर गर्ने कार्यक्रम होइन त्यो। होइसिक भयो, त्यस्तै गरी अर्को छिपदुरीहरू भयो, छिपदुरी, त्यस्तै गरी सेङ्गिल भयो, सेङ्गिल हो, यस्ता कुराहरू के जुन कुरा सामूहिक रूपमा गरिन्छ त्यस्ता शब्दहरू आदि शब्द आउँछ। ल अब जस्तै हेरौँ है त, यहाँ फर्स्ट पर्सनले चाहिँ यहाँ बसिदा उप्सिदा लगाएर भनेको कुरा भनेको छौँ हामीले माथि, हो कि होइन? जस्तै फर्स्ट पर्सनले चाहिँ ओनुल आज छन्यगे खाछि खाछि उनेगे खादाबाट खाप्सिदा बसिदा उप्सिदा लगाएर भनेको किन फर्स्ट पर्सनले हो। अब त्यही सोही कुरालाई तपाईँले थर्ड पर्सनलाई गएर भन्दा उसले सामूहिक रूपमा यसो गरौँ न, ब्याङ्क जाउँ न भने हो नि त त्यो, होइन? अब सेकेन्डले, सेकेन्ड भनेको आफू के। अब त्यही कुरालाई हामीले यसरी ल एउटा नाम दिउँ न। अब त्यो भनेको चाहिँ मानौ रिहानले भन्यो, ल रिहान सिगा मलाई त्यो रिहानले चाहिँ ओनुल छन्यगे खाछि उन्यगे खादा, खादाबाट अब के भन्नु पर्यो? खाजागो हेसयो, जागो हेसयो, सँगै ब्याङ्क जाउँ भनेर भन्नुभयो है। ल यस्तो कन्डिसनमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ थर्ड पर्सनलाई सुनाएको हो। जस्तै अर्को युसुफु, युसुफु सिगा, युसुफुजीले चाहिँ ओनुल खाछि छङ्सो हादाबाट पनि छङ्सो हाजाको हेसयो, सँगै सरसफाइ गरौँ भनेर भन्नुभयो। उसले भनेको थियो होला नि त, सँगै सरसफाइ गरौँ न आज भनेर भनेको थियो होला। अनि त्यही कुरालाई चाहिँ उसले फेरि अर्कोलाई लगेर सुनाएको हो, युसुफले मलाई सँगै सरसफाइ गरौँ भनेर भन्नुभयो। यस्तो कन्डिसनमा हामीले जागोको प्रयोग गर्न सकिन्छ। र यसको सेन्टेन्समा कस्ता कस्ता शब्दहरू आउँदो रहेछ प्राय उरी, हामके, खाची, होइसी, छिपदुरी, हो यस्ता कुराहरू चाहिँ याद गर्ने है। यो म चारैवटा पढाइसकेपछि अनि त्यो कम्पेयर गर्ने बेलामा भन्छु यसको महत्त्व के यो शब्दहरूको। अनि यस्तो शब्द आउँदाखेरि हामीले के एन्सर हान्ने? जागो हान्ने। हो, पछि सजिलो हुन्छ नि त हामीलाई, अहिले थोरै यसरी यति बुझ्ने है। ल अगाडि जाउँ। ल अब बुकको उदाहरण पनि हेरौँ त। ल उदाहरणमा हेरौँ है त। यहाँ मिनमिन आउङले भनेको कुरा उसले फेरि अर्कोलाई भन्दैछ। ल सुन्नुहोस् है त। मिनमिन आउङ सिगा, मिनमिन आउङले चाहिँ ओनुल छन्यगे खाच्ची थोइगुन हाजागो हेस्तयो, आज साँझमा सँगै ड्युटीबाट छुटौँ भनेर भन्यो, घर फर्क्यौँ भनेर भन्यो। त्यसै गरी फुवाङ सिगा, अब फुवाङले के भनेर रहेछ हेरौँ है त। फुवाङले चाहिँ ओजने बिहान चाहिँ छागबी कुन्दाम्यान, बिहानको काम सक्यो भने सँगै छम्सिमुल मक्चाको हेसयो, हाम्रो बिहानको ड्युटी सक्यो भने जुन खाना खान चाहिँ सँगै जाउँ भनेर भन्नुभयो। फान्जाङनिम केस, अब यहाँ केस चाहिँ ठुलो मान्छे हो नि त फान्जाङनिम, त्यही भएर केस लगाएको है यहाँ। अब फान्जाङनिम केस थाउम जुए होइसिक, होइसिक भन्ने आयो आयो, यी होइसिक, यी यहाँ माथि हेर्नु त खाची आछ, यहाँ नि खाची आछ, यस्तो शब्दहरू आउँछ के। होइसिगुल हाजाको हास्यसयो, अब हादालाई चाहिँ यसरी हाँसिदा बनायो, किनकि फान्जाङनिमले भनेको कुरा हो नि त, उहाँले भनेको कुरा अरूलाई सुनाउँदै हो नि त, त्यही भएर यहाँ नोफिमाल बनाएको हो कि हादालाई हाँसिदा, अनि त्यहाँबाट हास्य सयो भनेपछि क्याप्टेन साहबले अर्को हप्ता होइसिक गरौँ भनेर भनिसिनु भयो, गरौँ न होइसिक गरौँ न भनेर। ल अब उदाहरण जस्तै गरी हामीले पुरा गरौँ जागोको प्रयोग गरेर। माधुले के भनेको छ हेरौँ है त। खाची छागप चाङ्गुल छङ्सो हाप्सिदा, सँगै कार्यस्थललाई सरसफाइ गरौँ भनेर यहाँ बसिदा उप्सिदा लगाएको हो कि होइन? हो, त्यही बसिदा उप्सिदा लगाएर कसैले भनेको कुरालाई हामीले के लगाउने, त्यसको सट्टामा जागो हालेर त्यही बसिदालाई काट्ने, जागो लगाइदिने।
ए यहाँ के भनेको छ हेर्नुहोस् त, माधु सिगा, यो माधुले भने हो नि त, माधुजीले चाहिँ सँगै जुन त्यो कार्यस्थललाई सरसफाइ अथवा सफा गरौँ भनेर भन्नुभयो। त्यो बसिदालाई काट्ने, जागो लगाइदिने। अब खाल्लोले के भनेको छ हेर, खाल्लो सी भन्ने यहाँ चाहिँ बुझ्नुहोस् त, यहाँ खाल्लो सिगा भन्नु पर्यो नि त, खाल्लोजीले भने हो नि त। खाल्लोजीले चाहिँ छागल चने खिगेरुल छमगम हाप्सिदा भने रहेछ है, मेसिनलाई चेक जाँच गरौँ भनेर रहेछ। अब गरौँ भनेर भन्नुभयो। यहाँ सबै यसरी छमगम हादाबाट हाजागो हेसयो। ल सबै काट्ने, बसिदा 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 काट्ने, त्यसको सट्टामा जागो लगाउने। यहाँ पनि आगुङ सिगा, सिगा भन्ने चाहिँ थप्नु पर्यो नि आफूले। आगुङजीले चाहिँ आन्जन खेगुल खाच्ची थुत्ताबाट थुच्चाको हाप्सिदा, थुच्चाको हेसयो यहाँ भर्ने है यहाँ। अनि यो थुत्ताबाट फेरि यसमा चेन्ज नगर्ने, द नै राखिदिने, थुत्ताबाट थुच्चागो हेसयो। त्यस्तै गरी यहाँ अर्को फेरि थारा, थारा सिगा, थाराजीले चाहिँ अब सेम सार्ने, खोङ्गुरुल सायङ हान हु औजार प्रयोग गरेपछि छे छारिए, त्यो औजार जहाँ राख्नुपर्ने उसको ठाउँ कहाँ हो त्यहीँ राख्ने, छेछारी, छेछारी भनेको आफ्नै ठाउँमा, आफ्नै ठाउँमा चाहिँ अब थुदा भनेको राख्नु हो कि होइन। अब थुदाबाट के भन्नु पर्यो, थुजागो हेसयो राखौँ भनेर भन्नुभयो। फान्जाङनिम, अब फान्जाङनिम के छ, किनकि ठुलो मान्छे हो। फान्जाङनिम के छ, छागप हाल्थे काम गर्ने बेलामा छाङमुनुल यरस, काम गर्ने बेलामा चाहिँ झ्याल खोलेर वान्की सिधा भनेर चाहिँ अब वान्की हाजाको हेसयो। ल सही। अब यसलाई घरमा गएर यसो कुरा गर्दा पनि हुन्छ बिस्तारै। ल उदाहरणसँग जस्तै गरी हेरौँ है त, फोगीमा हेरौँ। गाले के भन्यो, युसुफु सिगा मोरागो हेसयो। युसुफुजीले के भनेर भन्नुभयो रे, के भनेछ हेर्नुहोस् त, उ त्यहाँ पछाडिकोलाई यहाँ ल्याएर भरेको यो हान्सी बुत्थ छागबुल सिजाक हाजागो हेसयो, 1 बजेबाट चाहिँ काम सुरु गरौँ भनेर भन्नुभयो। अब जस्तै 1 नम्बरमा हेरौँ है त, खोङजाङजाङ निम कार्य प्रमुखले चाहिँ मोरागो हास्यसयो के भनेर भन्नुभयो भन्दाखेरि अब उयो पछाडिको छ त्यसलाई यहाँ सर्लक्क खाली ठाउँमा ल्याउने। जस्तै छुमुन हेया थोइनी क्या भनेको अर्डर भएकोले छाङ्गोए खास गोदाममा गएर चाहिँ आवश्यक पर्ने जुन त्यो खोङ्गुलाई औजारलाई चाहिँ के गरौँ, छोसा आधा, छोसा आधा भनेको के हो, छोसा अनुसन्धान होइन, छोसा सर्वे, छोसा आधाबाट छोसा हाजाको हेसयो, त्यसको चाहिँ एउटा अनुसन्धान गरौँ, सर्वे गरौँ भनेर चाहिँ भन्यो, चेक जाँच गर्नु के। 2 नम्बरमा युजिन सिगा मोरागो हेसयो, युजिनजीले के भनेर भन्नुभयो, उयम हानिका खतरा हुने भएकोले उसले के भनेर रहेछ, खिगे छुब्यने इन्नुन, मेसिनको वरिपरि भएको यो छिपलाई, छिप भनेको त्यो धुलोहरूलाई के, त्यो धुलोलाई चाहिँ छङ्ने हाजाको हेसयो, सिम्पल छ है। त्यसै गरी 3 नम्बरमा हेरौँ, फान्जाङ निमी मोरागो हास्यसयो छुमुनी मानी थुर वासुनिका। अब छुमुन भनेको अर्डर, मानी धेरै, थुरवदा भनेको आउनु, अर्डर धेरै आएकोले ओनुल यागुनुल हाजागो हेसयो, आज चाहिँ ओटी गरौँ भनेर भन्नुभयो। फुङले के भन्यो, सरी फुङलाई चाहिँ भेट्यो होइन, आज चाहिँ समय नभएकोले चाहिँ भोलि भेटौँ भनेर भन्नुभयो। नेल मान्ना जागो हेसयो। ल संवाद 2 हेरौँ त। यहाँ छिन्सु र आगुङ, छिन्सुले के भन्छ आगुङलाई हेर्नुहोस् है। आगुङसी फान्जाङनिम क्याप्टेन सापले ओहुए छलफाने दिउँसो चाहिँ त्यो छलफानमा खुमङ तुनुन प्वाल पार्ने छागबुल हाजागो हास्यसयो। सुन आगुङजी, क्याप्टेन सापले चाहिँ दिउँसो छलफानमा चाहिँ प्वाल पारौँ भनेर भनिसिनु भएको छ। यगी यी अब यहाँ भएको यो थोम्यानलाई, थोम्यान भनेको स्केचलाई, डिजाइन नक्सालाई थोगो हेरी खुमङ चोम तुरा छुसेयो प्वाल केही पारिदिनुस् न। ने आल्गेसुमिदा, हुन्छ हजुर मैले बुझेँ, हुन्छ म प्वाल पारौँला भन्नेतिर गयो हैन। मिल्लिङ मसिनरो हाम्यान थोइजियो, मिल्लिङ मसिनबाट गर्दा ठिक हुन्छ होइन र? अनि इगन मिल्लिङ मसिन फोदा थ्रुलिङ मसिनरो हानुनगे छौल कयो। यसलाई चाहिँ मिल्लिङ मसिनबाट भन्दा पनि ड्रिल मेसिनबाट गर्दा राम्रो हुन्छ होला, होला भन्ने है। त्यहाँ आगुङले भन्छ खुर्यो हो र, मिल्लिङ मसिनी छङ्वाक हाजी आनायो, मिल्लिङ मसिनबाट त काम एकदमै राम्रो हुन्छ होइन र, क्लियर हुन्छ होइन र? छङ्वाक हादा भनेको रहेछ स्पष्ट र क्लियर हुनु क्या, राम्रो हुनु, त्यसबाट एकदमै काम राम्रो हुन्छ होइन र? अनि माजायो, हजुर हुन त हो, सही हो, मात्रा मिल्नु के हो, हजुरले भनेको ठिक त हो, त्यसबाट काम त क्लियर त हुन्छ। खुरन्दे तर ओनुरुन याङी मान्खो, आज मात्रा धेरै छ, आज काम गर्नुपर्ने धेरै छ। खुमङ्गुल तुल्गिमान, त्यसमा चाहिँ प्वाल मात्रै हाम्यान थोइनिका गऱ्यो भने हुने भएकोले थ्रुलिङ मसुनुरो हानुनगे नआयो, ड्रिल मेसिनबाट गर्दा ठिक हुन्छ। नात्ताबाट नआयो, नात्ता भनेको के रहेछ? ठिक हुनु है, ठिक हुन्छ। आ ए अनि मल्लिङ मसिन कोमकोम आगे छाग फाल्ते, यो मिलिङ मसिन भनेको चाहिँ यसमा होसियार भएर होसियारपूर्वक चाहिँ काम गर्ने बेलामा प्रयोग गर्नु पर्छ भन्ने कुरा चाहिँ प्रयोग गर्दा चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्नुभएको होइन त तपाईँले? मैले बुझेँ। भनेपछि मल्लिङ मसिनबाट काम गर्दाखेरि मान्छे के हुनुपर्ने रहेछ? होसियार हुनुपर्ने रहेछ, त्यहाँ दुर्घटना धेरै हुन्छ मिल्लिङबाट गर्दाखेरि। ए तपाईँले मलाई त्यो भन्नुभएको थियो नि है पहिला, मैले बुझेँ, मैले अल्गेसुमिदा मैले बुझेँ, म थ्रुलिङ मसिनबाट नै काम गर्नेछु, म ड्रिलबाट नै काम गर्नेछु रे। यहाँ कस्तो कस्तो घुमाएको छ यहाँ, राम्रोसँग बुझ्नु है। यो आजको काम कुन मेसिनबाट गर्छ होला? यो ड्रिल मेसिनबाटै गर्छ। र यो ड्रिल मेसिनबाट गर्नुको कारण के हो? हो, आज गर्नुपर्ने कामको मात्रा धेरै छ र अर्को चाहिँ खुमङमान भनेको छ नि यहाँ प्वाल मात्रै, खुमङ्गुल तुल्गीमान प्वाल मात्रै पार्यो भने हुने भएको कारणले गर्दा नै ड्रिलबाट चाहिँ गर्ने हो। र अनि अर्को कुरा तपाईँले के पनि भन्न सकिन्छ भन्दाखेरि त्यो उसबाट गर्दाखेरि जस्तै यहाँ के भनेको छ भन्दाखेरि यो मिल्लिङ मसिनबाट गर्दाखेरि चाहिँ डेन्जर हुन्छ, त्यहाँ होसियार हुनुपर्छ मान्छे, दुर्घटना हुन सक्छ होइन, त्यो कारणले गर्दाखेरि पनि ड्रिलबाट गर्दा राम्रो हुन्छ, त्यो पनि भन्न सकिन्छ। यहाँ भनेको छ नि त यो मिल्लिङ मसिनबाट चाहिँ एकदमै होसियार भएर चाहिँ काम गर्ने बेला मात्र यसको प्रयोग गर्दा एकदमै राम्रो हुन्छ, छोत्ताको आधा राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको होइन र तपाईँले मलाई? ए मैले बल्ल याद आयो मलाई, मैले बुझेँ भनेको क्या यो। भनेपछि यसमा डेन्जर हुने रहेछ, त्यही भएर पनि ड्रिलबाट गर्न खोजे, त्यो पनि भनेर जवाब फर्काउन सकिन्छ है। यसलाई चाहिँ यसो गरौँ, तपाईँले बुक नहेर्नुहोस्, लिसनिङबाट सुनेर बुझ्ने अब है। यो कामको यो धेरै आउँछ यिनीहरू एक्जाममा, म बजाउँछु, सुन्नुहोस् है ध्यान दिएर। ल।
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요. 여기 이 도면을 보고 구멍 좀 뚫어주세요.
네, 알겠습니다. 밀링 머신으로 하면 되지요?
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
그래요? 밀링 머신이 정확하지 않아요?
네, 맞아요. 그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 머신으로 하는 게 나아요.
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요? 알겠습니다. 드릴링 머신으로 작업할게요.
बुझिन्छ है। घरमा पनि यसलाई दुई चार पटक राम्रोसँग ध्यान दिएर सुन्ने बानी गर्नुहोस् है। ल, 반장님은 오늘 무슨 작업을 하자고 하셨어요? क्याप्टेनले के काम चाहिँ गर भनेर चाहिँ भन्नुभएको थियो भन्दा 구멍을 뚫는 작업, प्वाल पार्ने काम। त्यसै गरी 진수 씨는 왜 오늘 작업에 드릴링 머신을 썼다고 생각해요? किन चाहिँ उसले ड्रिलबाटै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सोचेको थियो? किन भन्दा आज चाहिँ मात्रा धेरै थियो र प्वाल मात्रै पार्यो भने हुने भएर, त्यही हो है। र अनि अघि मैले भनेको त्यो अर्को पनि भन्न सकिन्छ है। 부족한 게 많습니다 रे, अपुग कुरा अझ धेरै छ हैन। यहाँ चाहिँ के रहेछ हेरौँ है त। जस्तै हामीले कोरियन भाषा सिक्नुपर्ने कुरा अझै छ भनेको मतलब अपुग छ नि त, अझै छैन हामीमा छ नि त है। जस्तै यहाँ इरुल छाम छाराने हामीमा छ नि त है। जस्तै यहाँ इरुल छाम छाराने हो, काम त एकदमै राम्रो गर्नु हुँदो रहेछ नि त भनेर कसैलाई भन्दैछ उसले। इजे नेगा, इजे भनेको अब चाहिँ मलाई फेवाया गेसयो, अब चाहिँ मलाई हजुरले सिकाउनु पर्ने भयो, तपाईँले त काम राम्रो गर्नु हुँदो रहेछ, लु मलाई सिकाउनु पर्ने भयो। आनिमिदा होइन, मलाई कहाँ आउँछ राम्रोसँग, आउँदैन होइन। आजिक फुजोक हानगे मान्छे अझै मैले सिक्नुपर्ने कुरा धेरै छ, ममा अपुग अझै धेरै छ। हामीले पनि पढ्नुपर्ने सिक्नुपर्ने कुरा धेरै छ भन्दै आजलाई खाम्सा हामीदा। ल कतिमा थियौँ हामी ठ्याक्कै भन्नुहोस् त मलाई। 38, 37 को है, 37 को सम्वाद कि छङ्बो हो, छङ्बो हो। अनि हजुरहरूले त्योभन्दा माथिको त्यो मेसिनहरूको काम याद गर्नुभयो? जस्तै मिलिङ मेसिनको काम के हो? आउनुहोस्। हो, छारुता छल्तान काक्ता है। अनि त्यस्तै गरी अर्को सन्मान, सन्मान खिगेको काम के हो? अनि सन्मानको काम गर्ने बेला सबभन्दा पहिला के गर्नुपर्छ अरे सन्मान? त्यो लेखको काम गर्ने बेलामा मिल्ने साङथे वागिन गर्ने है। कसैको अवस्था के गर्ने? चेक जाँच गर्ने। अब त्यो फ्रेसको त सजिलो छ, एउटा बङ्गाउने हो खुकुरी र अर्को के थियो? चिकनेरा। अनि त्यसपछि हामीले ग्रामर यसमा के पढेको थियौँ? जागो। जागो आधा भनेको चाहिँ हाम्रो कस्तो ग्रामर हो त्यो? हो, कसैले सामूहिक रूपमा यसो गरौँ न भनेको कुरालाई, त्यही कुरालाई चाहिँ हामीले थर्ड पर्सनलाई गएर सुनाउँदा वा भन्दाखेरि चाहिँ हामीले जागो आधाको प्रयोग गरिन्छ। हो, ल ठिक छ, यहाँसम्म कम्प्लिट छौँ हामी। त्यसो भए सिधै हामी छङ्बो हो त? हो, ल अब ध्यान दिएर यता सुन्नुहोस् ल। सबभन्दा पहिला आउनुहोस्, हाम्रो छङ्बो चाहिँ के को विषयमा रहेछ भन्दाखेरि हानगुगे खाजन्जे फोम, कोरियाको घरायसी इलेक्ट्रिक सामान हो यो है। जस्तो यो सरी खाजङ भन्छ नि, खाजङ भनेको घरायसी, घरायसी। अनि यो छन भनेको छन्गीबाट आएको, छन्गी भनेको हो विद्युत। त्यस्तै गरी अर्को यो छे फुम, छे अनि फुम, यो छे भनेको छेजो आधा उत्पादन गर्नु, फुम भनेको सामान। अब उत्पादित सामान, अब यसलाई चाहिँ मिलाएर भन्दाखेरि उत्पादन गरिएको सामान है, उत्पादन गरिएको सामान, छेदो आधा उत्पादन गर्नु, छेदो आधा उत्पादन गर्नु। फेरि अनि अर्को यो छेजो भनेको के थियो? आउनु आउनु, छेजो आधा हो, उन्दोङ आधा हो कि होइन? उन्दोङ आधा, सिमिलर मिनिङ, छेजो आधा र उन्दोङ आधा यो ओरिजिनल व्यायाम गर्नु। त्यस्तै गरी यो छेजो आधा उत्पादन गर्नु। ल अब यी शब्दहरूलाई नै यसरी जोडेर चाहिँ बनाएको हो कि यो खाजन्जे फुम भनेको। ल खा भनेको घरायसी रहेछ, छन भनेको विद्युत रहेछ, घरायसी विद्युतीय 제품 भनेको उत्पादित सामान भनेपछि घरमा प्रयोग गर्ने जति पनि विद्युतबाट चल्ने उत्पादित सामानहरू के के रहेछ कोरियाबाट उत्पादित बनेको सामानहरू, जस्तै पङ्खा भयो, फ्रिज भयो, टिभीहरू भयो, एसीहरू भयो होइन। यो सबै भनेको एउटा इलेक्ट्रिक पनि हो, विद्युतीय पनि हो र उनीहरूको जुन कोरियामा उत्पादन गरेको सामान हो, ती सामानहरू चाहिँ बाहिर जस्तै अब कोरियाभन्दा अन्य देशमा पनि कतिको चाहिँ मार्केटमा चाहिँ एउटा स्थान चाहिँ ओगटेको छ त भन्ने विषयमा हो यो। ल, अब सबभन्दा पहिला म यो तालिकाको विषयमा भन्छु। जस्तै यहाँ तालिका हेर्नुहोस् त, यसमा हेर्नु है, यहाँ के भनेको छ भने 2023 सालको मिगुक सेङवाल खाजन भनेको छ। मिगुक भनेको अमेरिका र सेङवाल भनेको जीवनयापन। अमेरिकाका मान्छेले चाहिँ एउटा जीवनयापन गर्दाखेरि चाहिँ त्यहाँ खाजन, खाजन भनेको खा भनेको घराइसी, छन भनेको थन्की, घरमा प्रयोग गर्ने जति पनि विद्युतीय सामानहरूको चाहिँ एउटा बेच्ने सिजाङ थम्युल बजारको हिस्सा दर। अब कोरियामा उत्पादन भएको र अमेरिकाको बजारमा यो भन्न खोजेको हो। यहाँ 2023 को एउटा तथ्याङ्क हेर्ने हो भने कोरियाबाट उत्पादन भएको सामान चाहिँ अमेरिकाको बजारमा, त्यो इलेक्ट्रिक सामान बेच्ने बजारमा के, त्यो बजारमा चाहिँ कति चाहिँ ठाउँ ओगटेको छ त भन्दाखेरि सामसङ छन्जा, सामसङ भनेको सामसङ कम्पनी भयो, त्यसबाट उत्पादन गरेको छन्जा इलेक्ट्रिक वस्तुहरू चाहिँ कति पर्सेन्ट चाहिँ ओगटेको रहेछ अमेरिकाको बजारमा भन्दाखेरि 21%। त्यसै गरी यो एलजी भन्ने कम्पनी, जस्तै अब एलजीको फ्रिजहरू आउँछ, टिभीहरू आउँछ, आउँदैन त? हो, त्यस्ता सामानहरू चाहिँ अमेरिकाको बजारमा कति पर्सेन्ट? 19%। त्यसै गरी यो जी भन्ने कम्पनी ब्रान्ड कम्पनी हो। त्यसै गरी अर्को वल्फुम भन्ने पनि यो कम्पनीको नाम हो। यो कम्पनीबाट उत्पादन गरेका सामानहरूले जस्तै जीले 18%, वल्फुमले 15% हो। यसरी चाहिँ यो पर्सेन्टको हिसाबमा चाहिँ अमेरिकाको बजारमा पनि एउटा ठाउँ चाहिँ ओगटेको छ भन्ने कुरो चाहिँ यो तथ्याङ्कले बुझाउँछ है। ल, अब सुरु गरौँ। पहिला म बिस्तारै एक एकवटा भन्दै जान्छु, त्यसपछि फेरि रिपिट गरौँला है, बुझिन्छ। ल, कोरियाको खाजनजेफुम हेरौँ है त। हानगुगे खाजनजेफुमुन कोरियाको इलेक्ट्रिक सामानहरू चाहिँ घरमा प्रयोग गर्ने जति पनि सामानहरू चाहिँ कस्तो तरिकाले चाहिँ उनीहरूले बनाउँदो रहेछ भन्दाखेरि छोइसिन खिनु, एउटा चाहिँ त्यहाँ के हुन्छ भन्दा छोइसिन भनेको एउटा आधुनिक अहिलेको युग अनुसारको चाहिँ एउटा फिचरहरू, खिनुङ भनेको रहेछ फिचर, छोइसिन भनेको आधुनिक, आधुनिक यसलाई नयाँ पनि भन्छौँ, र खिनुङ भनेको फिचर, यो फिचर खिनुङ भनेको एउटा विशेषता पनि हुन्छ। खिनुङ फिचर, कस्तो कस्तो फिचरको त हैन, एउटा आधुनिक फिचर हुँदो रहेछ। र त्यसपछि अर्को सेर्यान थोइन डिजाइन, सेर्यान थोइन भनेको चाहिँ एउटा आकर्षण देख्ने खालको डिजाइन भनेको, डिजाइन भनेको डिजाइन, यसो हेर्दाखेरि पनि वाउ कस्तो राम्रो डिजाइनको यो सामान, कस्तो राम्रो डिजाइनको फ्रिज, कस्तो डिजाइन, कति राम्रो यो पंखा भन्छ नि हामीले हैन, त्यो डिजाइन के आकर्षण देखिने खालको डिजाइन र एउटा आधुनिक फिचरहरूको एउटा आधारद्वारा यही कुराले गर्दाखेरि चाहिँ सेगे भनेको विश्व, एउटा हामीले सेगे भन्छौँ, सिमिलर मिनिङमा सेसाङ भन्छौँ, हो कि होइन? सेसाङ भनेको यी दुईटाको मिनिङ के रहेछ? विश्व। ल, अनि इन भनेको त व्यक्ति हो कि होइन? इन व्यक्ति, जस्तै अब विश्वको व्यक्तिहरूको दुल, दुल भनेको हरू, उही भनेको को, विश्वको व्यक्तिहरूको ताराङुल फाक्को इसुनिरा माया चाहिँ पाइरहेको छ। के कारणले चाहिँ विश्वको मान्छेको माया पाइरहेको छ त? के कारणले? कारण के हो? के कारण हो भन्दाखेरि एउटा चाहिँ छोइसिन खिनुङ हुँदो रहेछ, कोरियामा बनेका ती सामानमा आधुनिक फिचरहरू जडान गरिएको हुन्छ र अनि अर्को चाहिँ डिजाइन पनि आकर्षण खालको देखिने, त्यो कारणले गर्दाखेरि विश्वको मानिसहरूको चाहिँ एउटा माया पाइरहेको छ भनेको विश्वले चाहिँ मन पराएको छ कोरियाको उत्पादन सामानलाई। र अनि अर्को सामसङ र एलजी भनेको छ, सामसङ वा एलजीगा, यो सामसङ कम्पनी र एलजी कम्पनी चाहिँ हानगुक खाजनजे फुमे कोरियाको चाहिँ एउटा इलेक्ट्रिक वस्तुको एउटा थेफ्यो जगिन प्रमुख फ्रेन्दु इन्दे ब्रान्ड हो। फ्रेन्दु भनेको ब्रान्ड, इदाबाट इन्दे हो। र कोरियाको मेन ब्रान्ड कम्पनी चाहिँ कुन कुन रहेछ भन्दा एउटा सामसङ र अर्को कुन रहेछ? एलजी।
यो चाहिँ कोरियाको ब्रान्ड कम्पनीहरू हुन् भने त्यसबाट के के उत्पादन गर्छ भन्दा एउटा टेलिभिजन, अर्को नेङजाङ्गो फ्रिज, अर्को सेथाकी वासिङ मेसिन र अर्को एयरकन एसी, छङसोगी भ्याकुम क्लिनर, त्यसै गरी अर्को छन्जा रेन्जी माइक्रोओभन, दुङ्वा खाथुन आदि जस्ता टिभी भयो, फ्रिज भयो, वासिङ मेसिन भयो, त्यसै गरी अर्को के रहेछ एसी भयो, भ्याकुम क्लिनरहरू भयो, त्यसै गरी अर्को माइक्रो ओभनहरू भयो। यस्ता विभिन्न खालका खाजनजेफुमी इलेक्ट्रिक वस्तुहरू वा सामानहरू चाहिँ छन सेगे, यी सामानहरूले चाहिँ छन भनेको पुरै, सेगे भनेको विश्व, पुरा विश्व भरि चाहिँ खाजनजेफुम सिजाङुल पुरा विश्वको एउटा घरायसी इलेक्ट्रिक सामानहरू बेच्ने बजारलाई कोरियाबाट उत्पादन गरेको सामानले चाहिँ हुइसुलको इसुमिदा एउटा त्यो ठाउँहरूलाई चाहिँ कब्जा गरिरहेको छ, ओगटेको छ। हुइसुल्दा, हुइसुल्दा भनेको के रहेछ? कब्जा गर्नु, ओगट्नु पनि भन्न मिल्यो। ओगट्नु, त्यो स्थान ओगट्नु के। जस्तै अब हाम्रो नेपालको बजारमा हेर्ने हो भने जति पनि अब यो फ्रिज, एसी, पंखाहरू यो बेच्ने बजारमा हाम्रो नेपाली बजारमा हेर्ने हो भने कोरियाको सामानले पनि थोरै भए पनि एउटा स्थान ओगटेको छ, छैन? कोरियन कम्पनी, कोरियाको ब्रान्ड कम्पनी भेट्दैनौँ हामीले, एलजी र सामसङबाट बनेको चाहिँ सामानहरू भेट्दैनौँ त? भेट्छौँ नि त। भनेपछि हाम्रो नेपाली बजारमा पनि त कोरियाको सामानले एउटा ठाउँ त ओगटेको रहेछ नि त, बजारको एउटा इलेक्ट्रिक सामानहरू बेच्ने ठाउँलाई। ल, अनि अघि अब त्यो हामीले अघि हेरेकै जुन त्यो उसको व्याख्या गरेको छ, हेर्नुहोस् है त। उताको 2023 सालमा चाहिँ 23 सालको एउटा अखडालाई हेर्ने हो भने मिगुक खाजन्जेफुम सिजाङ अमेरिका इलेक्ट्रिक सामानको बजारको हिस्सा दरलाई फोम्यन हेऱ्यो भने अमेरिकामा चाहिँ कतिको सामान बेच्दो रहेछ कोरियाको सामान भनेर त्यो बजारलाई हेऱ्यो भने यी दुई होइसाए यो दुईटा कम्पनी भनेको सामसङ र जुन त्यो एलजी कम्पनीबाट बनेका सामानहरू, त्यो सामसङ र एलजी हो, यी दुईटा कम्पनीको चाहिँ छम्युरी हिस्सा दर चाहिँ कति छ भने यहाँ 40% भनेको 40%लाई चाहिँ छाछी हाल छङदोरो। यो छाछी हाल छङदोरो भनेको के हो? यति धेरै ओगटेको छ कि भन्नुपर्छ। अब ओगट्ने जति भन्दा पनि नमिल्ने होइन, मिल्न त मिल्छ, तर हामीलाई चाहिँ त्यो सेन्टेन्स अलिकति शुद्ध होइन कि जस्तो लाग्छ। ओगट्ने जति त्यो भन्दा पनि यति धेरै ओगटेको छ कि भन्नुहोस्। यो लउल छङदोरोको अर्थ तपाईँलाई पटक पटक आइरहेको हुन्छ, धेरै प्यासेजहरूमा छ यो, हाम्रो छङ्गुमुना अरूमा पनि छ। यो चाहिँ कस्तो हुन्छ भने यो ल र उल छङदोरो भनेको चाहिँ तपाईँले के भन्नु भने यति धेरै छ कि भन्ने अर्थ लगाइदिनुहोस्, राम्रो हुन्छ। यति धेरै छ कि, जस्तै अब एकचोटि हेरौँ है त, छाछी आधा भनेको ओगट्नु हो नि त, अनि ल उल छङदोरो भन्ने ग्रामर लगाएको हो यो। अब छाछी हाल छङदोरो भनेको यति धेरै ओगटेको छ कि, अलि मिठो भएन त होइन, ओगट्ने जति भन्दा पनि यति धेरै ओगटेको छ कि यो सामसङ र एलजीले 40% ओगटेको रहेछ। यति धेरै ओगटेको छ कि कोरियाको खाजनजेफुमुन यति धेरै ओगटेको छ कि कोरियाको इलेक्ट्रिक सामानको एउटा लोकप्रिय एकदमै धेरै छ अमेरिकामा। ल एकचोटि म फेरि यसलाई सर भन्छु है, सुन्नुहोस् भयो। ल सुन्नुहोस् है त, यहाँ के भनेको छ भने पहिलो हाम्रो हरफले चाहिँ कोरियाको इलेक्ट्रिक सामानहरू चाहिँ एउटा आधुनिक फिचर हुन्छ त्यहाँ भने अर्को आकर्षण देख्ने खालका डिजाइनको आधारले, त्यही आधारद्वाराले गर्दाखेरि नै विश्वको मानिसहरूको एउटा माया चाहिँ पाइरहेको छ। र सामसङ र जुन त्यो एलजी जस्ता कोरियाको इलेक्ट्रिक सामानको एउटा प्रमुख ब्रान्ड हो भने अथवा ब्रान्ड हो, त्यसबाट चाहिँ टेलिभिजन, नेङजाङ्गो, सेथाकी, एयरकन होइन, त्यसै गरी छङसोगी र अर्को छन्जारेन्जी, दुङ्गा खातुन आदि जस्ता विभिन्न खालका जुन खाजन्जेफुमी इलेक्ट्रिक वस्तुहरूले चाहिँ पुरा विश्वको एउटा इलेक्ट्रिक सामानहरू बेच्ने जुन त्यो बजारलाई चाहिँ एउटा ठाउँ चाहिँ ओगटेको छ अथवा ओगटिरहेको छ। र 2023 अमेरिकाको एउटा इलेक्ट्रिक सामान बेच्ने जुन त्यो बजारको हिस्सालाई हेऱ्यो भने यी दुई कम्पनीहरूको भनेको सामसङ र एलजी कम्पनीहरूको एउटा हिस्सा दर चाहिँ कति पर्सेन्ट भन्यो यहाँ 40% चाहिँ यति धेरै ओगटेको छ कि कोरियाको एउटा इलेक्ट्रिक सामानहरूको त्यहाँ पनि एउटा लोकप्रिय धेरै छ। ल भनेपछि सामसङ र जुन त्यो एलजीले चाहिँ कति पर्सेन्ट भन्यो? 40% भन्यो। यो सामसङ, यो एलजी, यो दुईटालाई जोड्नुहोस् त कति हुन्छ? 40 हुन्छ नि त होइन? भनेपछि 40% चाहिँ ओगटेको रहेछ। ल अब सेकेन्ड प्यासेजमा जाउँ, बुझिन्छ नि है। ल ल अब यसमा हेरौँ। हानगुगे खाजन्जे फुमुन। अब कोरियाको यो इलेक्ट्रिक सामानहरूमा चाहिँ अर्को एउटा आइओटी हुन्छ। आइओटी भनेको चाहिँ यहाँ अङ्ग्रेजीबाट के भनेको छ? इन्टरनेट अफ थिङ्स भनेको छ। इन्टरनेट भनेको इन्टरनेट वाइफाईहरू के भनेपछि वस्तु वस्तुमा चाहिँ यो वाइफाईहरू चाहिँ कनेक्ट गर्न मिल्ने। जस्तै अब आजभोलि बनेको जुन त्यो टिभीमा हाम्रो वाइफाई जोड्न मिल्छ, मिल्दैन? मिल्छ नि त। हो त्यस्तै अब आजभोलि बनेको उनीहरूको अब पङ्खामा भयो, एसीमा भयो, होइन, फ्रिजतिर भयो, जेमा पनि वाइफाई चाहिँ कनेक्ट गर्न मिल्ने क्या, वाइफाई जोइन गर्न मिल्ने, त्यसलाई भन्छ आइओटी। यी सामुल इन्टरनेट भनेको, सामुल भनेको वस्तु हो कि होइन? इन्टरनेट भनेको इन्टरनेट भनेपछि वस्तुमा इन्टरनेट, वस्तुमा वाइफाई जोड्न मिल्ने त्यस्ता सामानहरू बनाउँदो रहेछ। दुङ छमदान खिसुल आदिले गर्दाखेरि चाहिँ एउटा छमदान खिसुल भन्छ। छमदान खिसुल भनेको के होला? छमदान भनेको पनि आधुनिक, आधुनिक सिपलाई चाहिँ त्यहाँ हर्याङहान प्रयोग गरिएको। सुमातो खिनुङदो स्मार्ट फिचरहरू पनि छाल खाच्चुको हिस्सा राम्रो जडान गरिदिएको भएर। अब यो छाल भनेको राम्रो, खाच्छुदा भनेको तयार गर्नु भन्छौँ होइन, तयार गरिदिनु भन्छौँ नि। अब यो तयार गरिदिनु भनेको मतलब त्यहाँ यस्तो फिचरहरू चाहिँ त्यहाँ जडान गरिएको हुन्छ, लागू गरेको हुन्छ। खाच्छुदा तयार गरिदिनु अथवा जडान गरिदिनु, त्यो लागू गरिदिनु भन्दा नि मिल्छ, लागू गरिदिनु जसरी पनि हामीले बुझ्नु त हो होइन। यहाँ के भन्यो भने वस्तु वस्तुमा इन्टरनेट पनि रहेछ र यहाँ चाहिँ के भन्यो भने आधुनिक सिपलाई प्रयोग गरेको स्मार्ट फिचरहरू पनि राम्रो त्यहाँ जडान गरेको कारणले गर्दाखेरि चाहिँ सायङ जागा, सायङ भनेको प्रयोग, जा भनेको व्यक्ति, प्रयोगकर्ता, जस्तै हामी के होइन, जुन त्यो प्रयोगकर्ताले चाहिँ थउक भनेको अझ फल्ली आगे साइङ हाल्छु यी सुविधा, प्रयोगकर्ताले अझ सहज तरिकाले चाहिँ ती वस्तुहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। भनेपछि वाइफाई जोड्न मिल्यो भने त्यो टिभीमा हामीले त्यो टिभीलाई राम्रोसँग चाहिँ हामीले सजिलो तरिकाले चाहिँ प्रयोग गर्न सक्छौँ नि त। अब वाइफाई जोडिसकेपछि जे हेर्दा पनि भयो, सजिलो भएन हामीलाई, भयो नि त होइन। अब एरुल थुर, ए भनेको उदाहरण, एरुल थुर भनेको उदाहरणको लागि हेर्ने हो भने एरुल थुर उदाहरणमा दिएको छ भनेको यो है। अब उदाहरणमा चाहिँ के के रहेछ भन्दाखेरि सायङ जग्गा छिप खुन्छए ओम्यान, प्रयोगकर्ता छिप खुन्छए ओम्यान, घर नजिकै आयो भने एयरकन छादोङउरो एसी चाहिँ अटोमेटिक रूपमा छ च छ छ भनेको के रहेछ? अन भइदिएर, अन भइदिएर। अनि तपाईँ आफू स्वयंले अन गर्नलाई ख्यदा भन्नुहोस्, आफूले अन गर्नलाई के रहेछ? अन गर्नु, ख्यदा है, अन गर्नलाई यो चाहिँ आफूले अन गर्नु। खजिदा, खजिदा भन्यो भने चाहिँ यो अटोमेटिक, यो मान्छेले अन गर्ने होइन, यो अटोमेटिक, अटोमेटिक अन हुनु, गर्नु नभन्नुहोस्, अन हुनु। मान्छे चाहिँ घर नजिक आयो भने जुन त्यो एसी चाहिँ अटोमेटिक छादोङरो अटोमेटिक रूपमा चाहिँ खजस अन भइदिएर खौन नाल, हप्ताबाट खौन नाल गर्मी दिनमा पनि छिबे खुरखास घरभित्र प्रवेश गरी फारो डाइरेक्ट तुरुन्तै तुरुन्तै तामुल सिकिल्छु इसुमिदा, पसिनालाई चाहिँ ओभ्याउन सकिन्छ। यो सिखिदा भनेको छ नि, सिखिदा भनेको ओभ्याउनु, सुकाउनु भन्छ क्या, पसिनाहरू चाहिँ ओभ्याउन सकिन्छ। ल भनेपछि एसी कस्तो सिस्टमको हुँदो रहेछ भन्दाखेरि जस्तै अब एउटा रुममा चाहिँ एसी फिट गर्यो भने त्यो अहिले बनेको जुन त्यो कोरियाले उत्पादन गरेको एसी चाहिँ कस्तो सिस्टम हुँदो रहेछ भने मान्छे त्यो रुमभित्र आयो भने अटोमेटिक एसी अन भइदिने, त्यो स्विच थिचिरहनु परेन, बटारिरहनु परेन, रिमोट उ गरिरहनु पनि परेन, अटोमेटिक अन हुने होइन। अनि मान्छे निक्ल्यो भने त्यो अटोमेटिक अफ हुने, त्यस्तो सिस्टमको क्या, त्यस्तो फिचरको भन्न खोजेको। जस्तै अब हाम्रो यो सिसी क्यामेराहरूमा पनि के हुन्छ भने त्यो मान्छे आयो भने झिलिक्क बत्ती बल्छ अटोमेटिक, के भन्नुहोस् त। अनि मान्छे गयो भने फेरि के हुन्छ, लाइट अफ हुन्छ। जस्तो त्यो रोडतिर पनि हजुरहरू राति हिँड्दाखेरि याद गर्नु भएको छैन, जुन त्यो पोलमा जुन त्यो बत्तीहरू पनि के हुन्छ, मान्छे त्यो पोल नजिकै पुग्यो भने बल्छ, फेरि मान्छे टाढा गयो भने निभ्छ। भनेको त्यो एउटा पनि त्यो सिस्टम के होइन, त्यस्तो आधुनिक तरिकाको सिस्टम अटोमेटिक। ल त्यसलाई भन्छ छादोङउरो ख्यजिदा, अटोमेटिक रूपमा चाहिँ अन भइजाने, त्यस्तो सिस्टमको चाहिँ एसी हुँदो रहेछ। र अनि अर्को आयो नेङजाङको। अब त्यो चाहिँ एसीमा त्यस्तो हुँदो रहेछ भने अर्को फ्रिजमा चाहिँ कस्तो खालको सिस्टम हुँदो रहेछ त? अब नेङजाङगोएनुन, अब फ्रिजमा चाहिँ वानग्यक छ, यो वानग्यक छ भनेको के हो? यो वानग्यक छ भनेको चाहिँ एउटा कन्ट्रोल गर्ने सिस्टमहरू क्या, कन्ट्रोलर, वानग्यक छ कन्ट्रोल डिभाइस हिनुङ पुनमान आनिरा। अब एसी सरी फ्रिजमा चाहिँ कन्ट्रोल डिभाइस, कन्ट्रोल गर्ने जुन त्यो डिभाइस, त्यस्ता फिचर मात्र नभएर जस्तै मानौ फ्रिजमा चाहिँ यो फ्रिजमा चाहिँ अब कन्ट्रोल गर्ने डिभाइस भनेको कस्तो हो भने त्यो फ्रिजलाई अन गर्नु पर्यो भने त्यो पल्लो कोठामै बसेर चाहिँ त्यसलाई अन गर्न मिल्ने तपाईँको मोबाइलबाटै क्या। किन भन्दा त्यो फ्रिजमा त वाइफाई जोड्न मिल्ने भयो नि त होइन, वाइफाईहरू कनेक्ट हुन्छ, अनि तपाईँको फोनमा पनि कनेक्ट हुन्छ, अनि तपाईँको फोनबाट चाहिँ त्यो फ्रिजलाई अफ अन गर्न मिल्छ। त्यस्तो डिभाइसहरू चाहिँ त्यहाँ जडान गरेको हुन्छ, त्यस्तो सिस्टम। त्यति मात्रै होइन, सिक्फुमे छेगोरोल ख्वाल्ली आगो, त्यो खाद्यान्न वस्तुहरू हामीले फ्रिजमा राखेको जुन त्यो सामान कति छ त, छेगो स्टक कति छ त सामान भनेर त्यसको ख्वाल्ली पनि गर्न सकिन्छ, रेखदेख पनि गर्न सकिन्छ। तपाईँ उता पल्लो कोठामै बसेर चाहिँ मेरो फ्रिजमा के के सामान छ, कति छ भनेर त्यो पुरै हेर्न सकिन्छ। र अनि अर्को त्यति मात्र होइन, फेरि युथोङ खियान, युथोङ खियान भनेको तपाईँको फ्रिजमा भएको जुन त्यो सामानको भ्यालिड डेट चाहिँ कति हो त, मैले त्यो कति दिनसम्म चाहिँ त्यो एउटा सामान त्यो खानालाई चाहिँ मैले खान उपयुक्त हुन्छ त, कति दिनपछि चाहिँ मेरो जुन त्यो खानाको चाहिँ डेट एक्सपायर हुन्छ त भनेर जुन त्यो भ्यालिड डेटहरूलाई पनि आल्य छुम्य जानकारी दिन्छ है, दिन्छ। र अर्को रेसिपीरुल छुछन हानुन, अर्को भनेको एउटा त्यो खाद्यान्न वस्तुहरूलाई कसरी बनाउने कसरी पकाउने भन्ने जुन त्यो रेसिपी पनि दिन्छ अरे। यहाँ भनेको छ रेसिपी भनेको त्यसलाई कसरी बनाउने त्यो तरिकाको पनि छुछन आधा भनेको सिफारिस गर्नु हो कि होइन हो, छुछन हानुन दुङ्गे सिफारिस गर्ने आदि यस्ता सुमाथु खिनुङे स्मार्ट अहिले चलेका यस्ता फिचरहरू चाहिँ त्यहाँ थाप्चे थोया यसुमिदा त्यहाँ सुसज्जित गरिएको हुन्छ, मतलब त्यहाँ चाहिँ जडान गरिएको हुन्छ। यो थाप्चे थुइदा भनेको त्यहाँ जडान गर्नु, त्यहाँ लागू गर्नु हो, यो पनि थाप्चे थुइदा है, त्यहाँ लागू गरिएको हुन्छ। ल अब अहिलेको जुन त्यो फ्रिजलाई हेर्ने हो भने चाहिँ के रहेछ भन्दाखेरि तपाईँको कन्ट्रोलर डिभाइसहरू हुँदो रहेछ, त्यहाँ कन्ट्रोल गर्न मिल्ने, मोबाइलबाटै त्यसलाई कन्ट्रोल गर्न मिल्ने। अनि त्यति मात्र होइन कि खाना कति छ, सामान त्यो फ्रिजभित्र कति छ भन्ने कुराहरू पनि हेर्न मिल्छ। तपाईँको मोबाइलमा देखाउँछ नि त, तपाईँको डिस्प्लेमा होइन, देखाउने भयो। र अनि अर्को भनेको त्यो मेरो फ्रिजभित्र भएको खानालाई चाहिँ खानाको डेट कहिले सकिन्छ, कहिलेसम्म त्यो खाना मिल्छ भन्ने कुराहरू पनि त्यो बताउने रहेछ त्यो फ्रिजले। फ्रिजले बताउने भन्दा पनि खासमा त्यो बताउने भनेको इन्टरनेटले बताउने हो कि होइन। अब इन्टरनेट त्यहाँ पनि कनेक्सन, आफ्नो फोनमा पनि कनेक्सन भएपछि त्यो फ्रिजले भन्दा पनि त्यो इन्टरनेटले दिएको हो नि त होइन। त्यस्तो सिस्टमहरू हुँदो रहेछ। अनि त्यति मात्र होइन कि त्यो खानालाई कसरी बनाउने भन्ने कुराहरू पनि जानकारी दिन्छ अहिले बनेको फ्रिजले। ल अब जस्तै मैले त्यहाँ चाहिँ एउटा चिकन राखेँ, अब त्यो चिकनलाई कसरी बनाउने त, त्यो करीहरू पनि आइटम आइटम हुन्छ नि त होइन, कुन करी बनाउने, त्यसलाई कसरी बनाउने, त्यसमा मसला कुन हाल्ने भनेर मैले मेरै मोबाइलबाट मेरो फ्रिजमा भएको सामानलाई क्लिक गरेर मैले इन्टरनेटमा गएर खोजेँ भने थाहा हुन्न त्यहाँबाट कसरी पकाउने भन्ने कुरो। त्यो फ्रिजले भन्ने हो र त्यो इन्टरनेटले भन्ने हो त त्यो होइन। अहिले जति पनि हामी के गर्छौँ, खाना केही नयाँ आइटम बनाउनु पर्यो भने इन्टरनेटमा खोजिहाल्छौँ कसरी बनाउने भनेर, त्यहाँ सबै दिँदैन, दिन्छ ल। अनि ल हो त्यस्तो सिस्टमहरू पनि त्यहाँ चाहिँ जडान गरिएको हुन्छ अरे। ल म माथिबाट यहाँबाट भन्छु ल। कोरियाको इलेक्ट्रिक सामानमा चाहिँ एउटा आइओटी हुँदो रहेछ। त्यो भनेको वस्तु वस्तुमा इन्टरनेटहरू जोड्न मिल्ने आधुनिक एउटा सिप र प्रविधिहरूलाई त्यहाँ प्रयोग गरी स्मार्ट फिचरलाई पनि राम्रो त्यहाँ जडान गरी दिएको कारणले गर्दा प्रयोगकर्ताले अझ सजिलो तरिकाले अथवा सहज तरिकाले चाहिँ प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि हेर्ने हो भने प्रयोगकर्ताहरू चाहिँ घर नजिकै आयो भने एसी अटोमेटिक रूपमा अन भइजाने र त्यसले गर्दाखेरि गर्मी याममा गर्मी दिनमा चाहिँ घरमा डाइरेक्ट प्रवेश गरेर चाहिँ त्यो पसिनालाई चाहिँ तुरुन्तै के गर्न सकिन्छ, ओभ्याउन सकिन्छ। र त्यो फ्रिजको कुरा गर्ने हो भने त्यहाँ कन्ट्रोलर डिभाइसहरू हुन्छ, त्यति मात्रै होइन कि खाना कति छ भनेर स्टक चेक जाँच गर्न सकिन्छ, त्यो सिस्टम हुन्छ। र भ्यालिड डेटहरू कति छ त त्यो सामानको भन्ने कुराहरू पनि चेक जाँच गर्न सकिन्छ अथवा जानकारी दिन्छ भन्ने, त्यसलाई कसरी पकाउने भन्ने कुराहरू पनि त्यो सिफारिस चाहिँ गर्छ है। यस्तो फिचरहरू चाहिँ त्यो उसमा एसीमा र अनि अर्को फ्रिजमा चाहिँ सुसज्जित गरिएको हुन्छ अथवा जडान गरिएको हुन्छ। ल बुझिन्छ नि होइन? अब लास्ट प्यासेजले के भन्न खोजेको छ हेरौँ है त। ल अब हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ छोइगुनेनोन हालसाल अहिले आजभोलि चाहिँ कस्तो पनि बनाउन सकिँदो रहेछ भन्दाखेरि डिजाइन र खिनु। डिजाइन भनेको डिजाइन, जस्तै तपाईँले एउटा चाहिँ फ्रिज बनाउनु पर्यो अथवा कुनै एसी बनाउनु पर्यो होइन भने तपाईँलाई कस्तो डिजाइनको चाहियो, जुन त्यो प्रयोगकर्ताको एउटा रुचि अनुसारले चाहिँ उसले त्यही अनुसारको त्यही डिजाइनको चाहिँ फ्रिज एसीहरू जे भने त्यही उसले बनाइदिन्छ रुचि अनुसार। अब यहाँ के भनेको छ भने आजभोलि आएर त्यसको डिजाइन र त्यसको फिचरहरू अनि त्यहाँ कस्तो कस्तो सिस्टमको बनाउने, तपाईँको कस्तो कस्तो सिस्टमहरू हाल्ने होइन, डिजाइन पनि छान्न पाउने भयो र अर्को त्यहाँ राख्ने फिचरहरू पनि है। खिनुम फिचरलाई पनि सोबिजाए, सोबिजा भनेको उपभोक्ता होइन, प्रयोगकर्ता, जसलाई हामीले सोबिजालाई सायोङजा पनि भन्छौँ। सोबिजा र अर्को को रहेछ सायोङजा, प्रयोगकर्ता। अब जुन त्यो उपभोक्ताले चाहिँ उपभोक्ताको छुयाङे माछुन, छुयाङ र अर्को छुइमी रुचि, छुयाङ र हामीले छुइमी भनेको के हो? हो रुचि। अब हाम्रो रुचि, हामी प्रयोगकर्ता भयौँ, हाम्रो रुचि अनुसार हामीलाई मिलाई, माछुदा भनेको मिलाइदिनु, हाम्रो रुचि अनुसार मिलाएर चाहिँ उसले चाहिँ फिसुफोकु गर्छ। फिसुफोकु भनेको के हो? त्यो फिसुफोकु भनेको चाहिँ एउटा माग अनुसारले रुचि अनुसारले चाहिँ वस्तुहरू बनाइदिनु, त्यसलाई भन्छ फिसुफोकु। यसलाई चाहिँ माग र अर्को रुचि अनुसार वस्तु बनाउनु। ल अब यहाँ भनेको छ रुचिलाई मिलाई, त्यो रुचि अनुसार चाहिँ फिसुफोकु गरी ती वस्तुहरू चाहिँ निर्माण गरी खाजन्जे फुमदुरी इलेक्ट्रिक सामानहरूले चाहिँ इलेक्ट्रिक सामानहरू चाहिँ छुल्सी थोय प्रकाशित गर्छ, मतलब लन्च गर्छ। भनेको प्रयोगकर्ताको अहिले रुचि कस्तो छ, बजारमा चाहिँ कस्तो कुराहरू चाहिँ बढी मागेको छ, माग्छ होइन, कस्तो डिजाइनको खोजिरहेछ भन्ने कुराहरूलाई एउटा आधार गरेर, अथवा ल मलाई चाहिँ यस्तो चाहिँ डिजाइनको चाहियो, यस्तो यस्तो फिचर भएको चाहिँ चाहियो भन्यो भने त्यही माग अनुसारले चाहिँ सामानहरू बनाएर चाहिँ त्यस्ता इलेक्ट्रिक सामानहरू चाहिँ बजारमा के गर्छ, छुल्सी गर्छ, लन्च गर्छ। छुल्सी थोइदा भनेको लन्च गराउनु, लन्च गराउँछ। र हाङ्गुक छेफुमे कोरियाको इलेक्ट्रिक सामानको इन्जिदो यही कुराले गर्दाखेरि, के कुराले भन्दाखेरि प्रयोगकर्ताको रुचि अनुसारले सामान बनाउन मिल्ने भयो, त्यही कारणले गर्दाखेरि कोरियाको छेफुम उत्पादित सामानको पहिचान पनि थौक नोफिगो यसुमिदा अझ उच्च हुँदै गइरहेको छ। फिसुफोकु नेङजाङ्गो, अब फिसुफोकु भनेको रुचि अनुसारले सामान बनाउनु रहेछ, रुचि अनुसारले त्यो सामान बनाएको जुन त्यो नेङजाङ्गो चाहिँ फ्रिज चाहिँ अब कस्तो रहेछ त हेरौँ है त। नेङजाङ्गो चाहिँ सेक्साङ, सेक र सेक्साङ भनेको कलर। अब तपाईँलाई कस्तो रुचि छ, कुन कलरको चाहियो त्यो नेङजाङ्गो फ्रिज, त्यही कलरको बनाइदिने भयो। र अनि अर्को सोझे, सोझे भनेको त्यसको डिजाइनहरू कस्तो बनाउने होइन, कलर कस्तो राख्ने र डिजाइन कस्तो राख्ने।
कलर र डिजाइन मात्रै होइन, होइन, कलर पनि चेन्ज गर्न मिल्ने रहेछ तपाईँको रुचि अनुसार भने डिजाइन पनि पाइयो। त्यति मात्रै होइन कि नेङदोङसिल वा नेङजाङसिल, नेङदोङसिल भनेको के हो? जुन डिप फ्रिज हो। नेङजाङसिल भनेको चाहिँ नर्मल फ्रिज हो। जस्तै अब हाम्रो जुन त्यो घरमा भएको फ्रिजलाई हेर्ने हो भने एउटा चाहिँ पुरै डिप फ्रिज हुन्छ, एउटा चाहिँ के हुन्छ? नर्मल फ्रिज हुन्छ नि त, त्यहाँभित्र कोठा हुन्छ नि त, हुँदैन? अब जस्तै ल मानौ मलाई यो डिप फ्रिज चाहिँ मुनितिर राखिदिनुहोस्, नर्मल चाहिँ माथितिर राखिदिनुहोस् भनेर यसरी त्यो भित्रको ठाउँहरूलाई पनि तपाईँको रुचि अनुसारले चाहिँ परिवर्तन गर्न सकिन्छ। त्यस्तै अनुसारको चाहिँ उसले बनाइदिन्छ। र अनि त्यहाँ अर्को कोठा कोठा पनि हुन्छ नि, सामानहरू राख्ने ठाउँहरू हुन्छ नि, त्यसलाई भन्छ होम्बा। त्यो तल भनेको छ त्यो भित्र सामानहरू सजाएर राख्ने ठाउँलाई के भन्छ? होम्बा। ती कुराहरू पनि छान्न पाइन्छ, कस्तो तरिकाको बनाउने, कस्तो डिजाइनको बनाउने, त्यो भित्र पनि सबै कुराहरू चाहिँ रुचि अनुसारले बनाइदिन्छ है। अब यहाँ भनेको छ कोरियाको सामानको जुन त्यो पहिचान पनि एकदमै उच्च, यो त माथि भइहाल्यो होइन। यहाँ के भनेको छ भने नेङदोङसिल र नेङजाङसिलको उइचिरुल सोबी जागा सन्धेक हाल्छु इत्ता, इत्ता ल इत्को भनेको नेङदोङसिल कता राख्ने र नेङजाङसिल कता राख्ने भन्ने कुरा पनि उपभोक्ताले चाहिँ रोज्न सकिन्छ। अघि मैले भने त्यो डिप फ्रिजलाई कतापट्टि राख्ने, तल राख्ने, माथितिर राख्ने, कता राख्ने, त्यो रोज्न छान्न सकिन्छ। र अहिलेको फ्रिजमा के हुँदो रहेछ भन्दा एउटा छेग्यन हुन्छ भने अर्को थाल्छुई पनि हुन्छ, त्यो सिस्टम पनि हुन्छ। अब छेग्यन भनेको त्यहाँ चाहिँ कीटाणु रहित होइन, त्यहाँ अब खानामा तपाईँको सामानहरूमा चाहिँ केही ब्याक्टेरियाहरू फैलन नदिने क्या, पुरै विनाश गरिदिने त्यस्तो फिचरहरू। अनि त्यस्तै गरी अर्को थाल्छुई भनेको स्मेल कुनै पनि आउन नदिने, जस्तै अब त्यहाँ त खानाहरू राखेको हुन्छ होइन, अब त्यहाँ त्यसबाट चाहिँ कुनै पनि स्मेलहरू आउन नदिने, गन्धरहित भन्छ नि, एउटा कीटाणुरहित र अर्को गन्धरहित। बुझ्नु है। फिचर किनौँ यस्ता फिचर। र अनि अर्को चाहिँ यो सोके इसु अथवा हुम्बा भन्छ, भनेको त्यो भित्र सामानहरू राख्ने एउटा र्याक जस्तो हुन्छ नि होइन फ्रिजमा हो। त्यस पनि थाप्चे भनेको सुसज्जित गर्नु र त्यहाँ जडान गर्नु थाप्चे, त्यो जडान भएको छ कि छैन, यबुदो छ कि छैन, यबुदो भनेको के रहेछ, त्यो छ कि छैन, ती कुराहरू त्यहाँ जडान गरेको छ कि छैन भन्ने कुरा पनि सोबी जागा खेल्जङ हाल्छु इसुमिदा भनेको प्रयोगकर्ताले चाहिँ त्यहाँ छनौट गर्न सकिन्छ अथवा रोज्न सकिन्छ, हेर्न सकिन्छ अरे। ल अब यहाँ के भनेको छ भने एकचोटि हेरौँ है त। अर्कोतर्फ आज भोलिको डिजाइन र जुन त्यो फिचरलाई चाहिँ प्रयोगकर्ताको रुचिलाई मिलाएर ती वस्तुहरू निर्माण गरी तपाईँको बजारमा लन्च गरिन्छ। रुचि अनुसारले बनाएर चाहिँ सामान लन्च गरिन्छ। र कोरियाको सामानको यी पहिचानले गर्दा पनि अझ उच्च, यो पहिचानले गर्दा पनि अझ उच्च हुँदै गइरहेको छ। र जुन त्यो रुचि अनुसार सामानहरू बनाएर, जस्तै अब फ्रिजको कुरा गर्ने हो भने त्यसको कलर परिवर्तन गर्न सकिन्छ, डिजाइन कस्तो हो त्यस्तै बनाउन सकिन्छ हो। र अनि अर्को नेङदोङसिल र नेङजाङसिल कतापट्टि राख्ने त्यो लोकेसन के, उइची भनेको ठाउँ होइन स्थान, त्यो कतापट्टि राख्ने भन्ने जुन त्यो ठाउँलाई पनि प्रयोगकर्ताले चाहिँ रोज्न सकिन्छ, सोबिजाले चाहिँ छान्न सकिन्छ, छनौट गर्न सकिन्छ। र अहिले बनेको जुन त्यो फ्रिजमा चाहिँ एउटा कीटाणु रहित अर्को गन्ध रहित त्यस्ता फिचर हुन्छ। र भित्रको जुन त्यो सोकेसो अथवा होम्बा त्यो सामानहरू राख्ने त्यहाँ राखेको छ कि छैन, सानो सानो जुन त्यो सामानहरू राख्ने पनि हुन्छ, ठ्याक्क त्यो उगारे उगार्नेपट्टि पनि सामानहरू राख्ने हुन्छ नि त्यहाँ कोठा कोठा होइन, ती कुराहरू पनि त्यहाँ जडान गरेको छ कि छैन त भन्ने कुराहरू पनि प्रयोगकर्ताले चाहिँ त्यहाँ के गर्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ, निश्चित र निर्धारण गर्न सकिन्छ है। अनि कुरो आयो यहाँनिर यो सोकेसु र होम्बा भनेको जुन त्यो बेकरी पसलमा जुन त्यो केकहरू राखिन्छ नि, मफिनहरू राखिन्छ नि त्यहाँ होइन, त्यो पनि एउटा फ्रिज नै हो नि, त्यो पनि हो कि होइन हो, त्यसलाई पनि सोकेसु होम्बा भन्छ है। कहिलेकाहीँ चित्रमा आउन सक्छ, त्यो बेकरीमा जुन त्यो अगाडि राख्छ नि, अगाडिपट्टि सिसा हुन्छ, जुन भित्र केकहरू मजाले राखेको हुन्छ नि त, त्यो पनि त चिसो, त्यो पनि त फ्रिज नै हो, त्यो पनि जुन त्यो हो। त्यसरी फ्रिजभित्र केही सामानहरू राख्ने जुन त्यो ठाउँहरू देखाइन्छ भने त्यसलाई के भनिरहेछ, सोकेसु अथवा होम्बा। त्यो चाहिँ सामान सजाएर राख्ने ठाउँ, तर कस्तो सामान भन्दा फ्रिजको सामान, फ्रिजमा है। ल बुझ्नुभयो?
कोरियाको इलेक्ट्रिक सामान बुझ्यो है। ल अब के गरौँ, यो हेर्नुहोस् त, यो त माथिबाट ड्याङ्ग आएर थिच्ने होइन, थिच्ने भनेको यो कुन मेसिन हो? अब यहाँ एकमा मिल्लिङ, अर्को दुईमा पनि मिल्लिङै रहेछ, फुरेसु फुरेसु। ल मिल्लिङ होइन हो त, होइन फुरेसु नै हो, कि त 3 कि त 4 हो। अब 3मा के भनेको छ पछाडि हेर्नुहोस् त, यसले छलफानलाई, छलफान भनेको फलामको पातालाई के, त्यो पाताहरूलाई चाहिँ खुबुरिँदा बङ्ग्याउँछ, फलामको पातालाई बङ्ग्याउँछ, सही होइन त? हो नि त। यसले के गर्छ भन्दाखेरि एउटा खुबुरिँदा गर्छ र अनि अर्को के गर्छ, चिगा नेरा गर्छ। एन्सर 3। 4मा के भनेको छ? खोङजाक मूल। खोङजाक मूल भनेको के हो? खोङजाक मूल भनेको तपाईँले कम्पनीमा जुन मेसिनमा एउटा वस्तु लिएर काम गर्नुहुन्छ नि, हो त्यो तपाईँले काम गर्ने वस्तुलाई भनेको हो यो खोङजाक मूल। मूल भनेको वस्तु होइन, सामान। तपाईँले कम्पनीमा जुन त्यो मेसिनमा चाहिँ अब के सामान लिएर काम गर्दै हुनुहुन्छ होइन, कुन अब जस्तै फलामको पत्तीलाई चाहिँ तपाईँले बङ्ग्याउँदै हुनुहुन्छ भने त्यो फलामको पत्ती तपाईँको के भयो, खोङजाक मूल भयो नि त, काम गर्ने वस्तु हो। त्यो वस्तुलाई चाहिँ खाल्डा गर्छ। खाल्डा भनेको धार लगाउनु होइन, धार लगाउनु त होइन यसले। यो धारहरू लगाउने भनेको कुन चाहिँ मेसिनको काम हो यो खाल्डा? कुन चाहिँ त यो सन्मानको होइन, सन्मान। ल एन्सर 3 को भयो है त। त्यस्तै गरी 2मा जाउँ त। क्वेसन 2मा के भनेछ? थाम थानवा ख्वान्गे इन्नुन गसुन मसिङनिका। तलको शब्दसँग, यो शब्दसँग सम्बन्धित कुरा छान्नु पर्यो। शब्द के छ हाम्रो? सम्मान खिगे। सम्मान खिगे भनेको के हो? सम्मान खिगे यो लेथ हो कि होइन? हो, लेथ मेसिन है। अब एकमा के भनेको छ? खिगे खागोङ। खिगे खागोङ भनेको मेसिनलाई प्रयोग गरेर नयाँ सामान बनाउनु, सामान बनाउनु। खिगे खागोङ भनेको मेसिन प्रशोधन भन्छौँ हामीले होइन। त्यसको अर्थ चाहिँ के हो भन्दा हामीले बुक स्टार्ट गर्नुभन्दा सुरुमै भनेको थियो नि त, मेसिनलाई प्रयोग गरेर त्यसबाट केही नयाँ सामान बनाउनु भनेको नै हाम्रो के हो? खिगे खागोङ हो, मेसिनको प्रशोधन हो त्यो है। अनि अर्को साङफुङ फोजाङ। साङफुङ फोजाङ भनेको साङफुङ भनेको सामान, फोजाङ भनेको प्याकिङ, सामानको प्याकिङ भनेको यो सामान प्याकिङ गर्ने मेसिनको नाम के हो? फेन्दिङ्गी हो, फेन्दिङ्गी, फेन्दिङ्गी। यो फेन्दिङ्गी फेरि दुई किसिमको हुन्छ, एउटा सामान प्याकिङ गर्छ भने अर्को चाहिँ केही धातुहरूलाई यसले बङ्ग्याउँछ पनि, बेन्ड गर्छ क्या, बेन्डिङ। बेन्डिङ भनेको बङ्ग्याउनु होइन। हो, यो दुई किसिमको मेसिन हुन्छ। दुईटालाई फेन्दिङ्गी फेन्दिङ्गी भन्छ है। एउटा चाहिँ सामान प्याक गर्ने भनेको मतलब अब ठ्याक्कै चित्र त फेरि मलाई आउँदैन है, यस्तो परे हुन्छ, यहाँ सामान राख्ने ठाउँ हुन्छ यो, जस्तै तपाईँले मानौ, अनि यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ फेरि अर्को यस्तो परेको एउटा धागो जुन डोरी के डोरी यस्तो हुन्छ, यस्तो सिस्टमको हुन्छ। अनि तपाईँले एउटा बाक्सामा एउटा केही सामान प्याक गर्नुभयो, अब त्यसलाई त बाँध्नु पर्यो, कस्नु पर्यो होइन। अब हातले कस्दा त्यो लुज हुन्छ, सकिन्न, त्यो प्लास्टिकको त्यो पातलो डोरीले कसेको पाइन्छ नि सामानहरू। अनि यहाँ चाहिँ डोरी अटोमेटिक मेसिनमा राखिरहेको हुन्छ क्या, मुनि हुन्छ रोलै। अनि त्यसपछि सामान तपाईँले यहाँ झ्याप्प राख्ने बित्तिकै त्यो फ्याट्ट आउँछ, फ्याट्ट जुन त्यो झरेको थियो सामानलाई पुरै एकै सर्टमा बाँधिदिन्छ क्या, बेन्ड गर्छ, बाँधिदिन्छ। देख्नुभयो होला नि होइन? हो, जस्तै तपाईँले यो हातमा यसरी छिराउनु भयो भने पनि तपाईँको हातै बाँधिदिन्छ। है, जुन यो एउटा सामानलाई चाहिँ प्याकिङ गर्ने बाँध्ने मेसिन हो, त्यसलाई चाहिँ के भन्छ? फेन्दिङ्गी। यो फेन्दिङ्गी भन्ने यहाँ भएको भए एन्सर 2 हुन्थ्यो, हो कि? त्यसैले अर्को छेफुम उन्मान भनेको छ। छेफुम उन्मान भनेको सामानलाई ढुवानी, मतलब एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो। अब यो चाहिँ फेरि धेरै छ हाम्रो होइन, हेन्दु फारेथु भन्ने छ, हेन्दु खाथुहरू भन्ने छ, थेचा भन्ने छ, छिगेटाहरू भन्ने छ नि त। यी सबैको काम भनेको के हो? सामानलाई चाहिँ उन्मान गर्ने हो कि होइन? हो। तर त्यसमा थोरै थोरै फरक त छ, तर योसँग त मिलेन नि त, सम्मानसँग मिल्यो त मिलेन नि त है। ल, यो चाहिँ सामान ओसार पसार गर्ने। त्यसै गरी 4मा हेरौँ, छाजे खल्ली। छाजे खल्ली भनेको के हो? सामानको रेखदेख गर्ने। सामानको रेखदेख गर्ने भनेको के हो त? खोइ छेगोरुल फाग हानुन खोइ स्टक कति छ भन्ने कुरा नै हाम्रो के हो? छाजे ख्वाल्ली हो। बुझ्ने है। स्टक कति छ, छेगो ख्वाल्ली भनेको भए तपाईँसँग सम्बन्धित कुरा चाहिँ छाजे ख्वाल्ली मिल्छ फेरि एन्सर। कुरा बुझ्ने है, छाजे ख्वाल्ली। ल सामानको चाहिँ रेखदेख। अहिले हाम्रो सम्मान खिगेसँग एउटा मिल्दोजुल्दो वा सम्बन्धित कुरा चाहिँ हाम्रो के हो त? खिगे छागोङ हो। त्यो मेसिनको प्रयोगबाट हामीले अन्य सामान बनाउन सकिन्छ नि त, त्योसँग सम्बन्धित भनेको चाहिँ एक नम्बर, अरू त कुनै सम्बन्धै छैन त्यो मेसिनसँग। ल प्रश्न 3 मा जाउँ। थामचुङ मिछुलछिन रहेछ है, अन्डरलाइन गरेको। खोबुनी मान्नुन मुन्जाङको खोरुसिप्सियो। ल एकमा हेरौँ। छनवनलाई, अब छनवनलाई मेन स्विचलाई चाहिँ कुदो, यसमा चाहिँ अदो आदो भन्ने ग्रामर रहेछ। अदो आदो लगाउने तरिका भनेको हाम्रो के हो? पहिला के गर्ने? भिएसटीलाई इन्फर्मल गर्ने। कुदाको इन्फर्मल के हुन्छ? क यो हो कि होइन? इन्फर्मल गर्ने र पछाडिको योलाई हटाएर के मात्रै थप्ने? दो मात्रै थप्ने। अब कुदाको के हुने रहेछ? पदो हुन्छ। तर यहाँ भनिदियो के? कुदो नै भनिदियो, मिल्यो त? मिलेन। त्यसै गरी 2 नम्बर हो ठिका आन ओताबाट आन वादो, ठिक छ, लगाएको ठिक छ, ग्रामर लगाएको ठिक छ। अब भन्न खोजेको कुरा मिलेको छ कि छैन त्यो पनि हेरौँ न। ठिका आन वादो, पानी नआए पनि थपेल थपुस हो, पानी नआए पनि त्यो सामानलाई चाहिँ त्रिपालले छोप्नुहोस् वा ढाक्नुहोस्, ठिक छ नि त? छैन, भन्न खोजेको कुरा पनि ठिक छ, लगाएको कुरा पनि ठिक छ भने एन्सर 2 नै ठिक छ। ल 3 मा हेरौँ। छाङमुन होल, अब त्यो झ्याललाई चाहिँ यल्दा, यल्दाको के हुन्छ अरे इन्फर्मल? य र यो हो नि त, अयो आयो कि इन्फर्मल। अनि योलाई हटाएर के मात्रै? दो मात्रै, य र दो हुन्छ तर यल्दो भन्यो, बिग्रियो। त्यसै गरी 4 नम्बरमा स्विच, स्विच ओल्लिँदाको के हुन्छ इन्फर्मल? हो, ओल्ययोबाट ओल्यदो, तर ओल्लिदो भन्यो, त्यही भएर त्यो पनि बिग्रियो है। ल थामचुङ मिछुल, कोही कोही साथीहरूलाई 4 सम्म पनि आएको छ, ख्याल गर्ने है ग्रामरहरू, र त्यस्तो धेरै ग्रामर ठुल्ठुलो ग्रामर त आएको छैन रहेछ अहिलेसम्म साथीहरूको भनाइअनुसार। जो सिम्पल सिम्पल इगा उल्डुल उन्नुन अनि त्यस्तै गरी यिनीहरू नै के त्यो अदो आदो, कतिपय साथीहरू त अयो आए पनि आएको छ होइन। एकदम राम्रोसँग हेर्ने, अब कता कता यो र अपवादले झुक्क्याउँछ तपाईँलाई, र अनि भन्न खोजेको कुराहरू मिलेको छ कि छैन राम्रोसँग बुझ्ने, हतार गर्ने होइन, त्यो लगाउने ठाउँमा मात्रै ध्यान दिने होइन है। मैले बारम्बार भनिरहेको छु, कहिलेकाहीँ लगाएको मिले पनि भन्न खोजेको कुरा त्यहाँ मिल्या हुँदैन, अनि हामीले चाहिँ अन्डरलाइन कुरा मात्रै त हो नि, यो मिल्या छ लो यो नै हानिदिइहाल्छ फेरि होइन, मिल्ने बित्तिकै हेर्ने बित्तिकै त्यसलाई एकदम राम्रोसँग ध्यान दिने। ल 4 जाउँ। फिन्खाने थुराखाल खाजाङ आलमाजुङ गसुल खोरी सिप्सियो हेन्दुल। त्यसै गरी खत, खत भनेको यो कटर काट्ने ब्लेड हो त्यो होइन, स्विच स्विच भइहाल्यो। अनि वानफुङ्गी भनेको त मेसिन भइहाल्यो, वानफुङ्गी होइन, हावा शुद्ध गर्ने मेसिन, हावा पास गर्ने भन्दा पनि भयो। ल सम्मान खिगे नोफिका चोम नाजाए रे। सम्मान खिगेको लेथ मेसिनको हाइट चाहिँ अलिकति कम भयो। नाता भनेको कम हुनु हो कि होइन? नाता भनेपछि उसले सम्मान मेसिनमा बसेर काम गर्नु लाग्यो होला, त्यसको हाइट चाहिँ अलिक कम भयो क्या। यसो निहुरिनु पऱ्यो भने त ढाड दुख्छ नि त, भनेपछि हाइट कम भयो अरे। हाइट कम भएपछि हाइट बढाउनु पऱ्यो नि त, परेन? पऱ्यो पऱ्यो नि त। त्यस कारणले गर्दा लाई डट डट लाई चाहिँ ठोल्य घुमाएर केलाई घुमाउने होला? हेन्डुललाई घुमाउने होला कि कटरलाई घुमाउने होला कि स्विचलाई घुमाइदिने होला कि भनफुङ्गीलाई घुमाएर हाइट बढाउने होला? केलाई? हो हेन्दुललाई। अब हेन्दुललाई चाहिँ ठोल्य घुमाई नोफिरो माछो सयो, त्यो हाइटलाई चाहिँ मिलाए। माछुदा भनेको रहेछ मिलाइदिनु, मैले मिलाइदिएँ त्यसलाई। ल 5 नम्बर, ल हेर्नुहोस् त म लिसनिङको यहाँ कनेक्ट गर्छु। ल थामखुल इको तलको प्यासेज पढेर विषयसँग कस्तो कुरा उस्तै कुरा मतलब मिल्ने कुरा चाहिँ थामिदिनुहोस् है एन्सर। अब सुरु गरौँ। हानगुगे खाजनजेफुमुन कोरियाको इलेक्ट्रिक वस्तुहरू चाहिँ छोइसिन खिनुङ र अर्को सेरेन्थोइन थिजाइनहरू हो। कोरियाको इलेक्ट्रिक सामान चाहिँ एउटा आधुनिक फिचर र अनि अर्को आकर्षण देख्ने खालको डिजाइनको आधारद्वारा चाहिँ विश्वको मानिसहरूको चाहिँ साराङुल फातको सुविधा माया पाइरहेको छ। र त्यसमा चाहिँ अब कस्ता कस्ता सामान भन्दा टेलिभिजन, नेङजाङ्गो, सेथाकी र एयरखन आदि जस्ता यस्ता विभिन्न प्रकारका खाजनजेफुमी सामानहरूले चाहिँ छन सेगे खाजनजेफुम सिजाङ्गुल पुरा विश्वको चाहिँ एउटा इलेक्ट्रिक सामानहरू बेच्ने जुन बजारलाई 휘입술고 있습니다। ती कब्जा गरिरहेको छ, ठाउँहरू चाहिँ ओगटेको छ। र 2023 सालको एउटा त्यो अखडालाई तथ्याङ्कलाई हेर्ने हो भने अमेरिकामा चाहिँ बेच्ने जुन त्यो खाजनजिफुम, अमेरिकामा बेच्ने जुन त्यो इलेक्ट्रिक सामानहरूको बजारमा हेर्ने हो भने कोरियाबाट उत्पादन भएका ती सामान, हानगुक साङफुम भनेको कोरियाको सामान, कोरियाको जुन त्यो सामानको चाहिँ सिजाङ छम्युरी बजारको हिस्सा दर चाहिँ कति 40% चाहिँ छाची छङ्दोरो यति धेरै ओगटेको छ कि त्यहाँको मानिसको चाहिँ एउटा लोकप्रिय चाहिँ धेरै बनेको छ। ल एकमा हेरौँ, कोरियाको खाजनजे फुमुन सेगे यर नारायस इन्गिगा इसुमिदा। कोरियाको इलेक्ट्रिक सामानहरूले चाहिँ विश्वका धेरै जुन त्यो देशहरूमा लोकप्रिय चाहिँ छ, विश्वको धेरै देशहरूमा चाहिँ लोकप्रिय छ नि त, छैन? छ। एन्सर 1। दुईमा हेरौँ, कोरियाको खियबुन, कोरियाको उद्योग चाहिँ भनेको मतलब कोरियाबाट जुन त्यो उद्योगले बनाएका सामानहरू भन्न खोजेको है। कोरियाबाट चाहिँ जुन त्यो बनेका खियबुन उद्योग चाहिँ भन्नुको मतलब ती सामान चाहिँ आजिक अहिलेसम्म पनि मिगुक सिजाङउरो अहिलेसम्म पनि अमेरिकाको बजारतिर चाहिँ छिन्चुल हाजी आनस सुनिदा लन्च भएको छैन, लन्च भएको छैन त, लन्च भएर पनि 40% त ओगटिसक्यो सामसङ र एलजीले, हो कि होइन? हानगुके खाजन चाहिँ फुमुन कोरियाको इलेक्ट्रिक सामानहरू चाहिँ त्यसको डिजाइन भन्दा पनि खिनु, डिजाइन भन्दा पनि त्यसको फिचर, बाहिरको त्यो डिजाइन भन्दा पनि त्यो जुन त्यो फिचर चाहिँ चिप्चुङ आएको सुविधा, त्यो फिचरमा चाहिँ अझ ध्यान केन्द्रित गरिरहेको छ अरे कोरियनहरूले, हो त। यहाँ यो भन्दा यो भनेर तुलना गरेकै छैन माथि हाम्रो प्यासेजमा। माथि त के भनेको छ भने खिनुलाई पनि त्यत्तिकै ध्यान दिइरहेको छ, कस्तो कस्तो सिस्टमहरू फिचरहरू राख्ने त भन्ने कुरामा पनि ध्यान त्यति नै दिएको छ र डिजाइन पनि कस्तो कस्तो डिजाइनको बनाउने भन्ने कुरामा पनि त्यत्तिकै ध्यान दिइरहेको छ। यहाँ यो भन्दा यो बढी तुलना गरेको छ त प्यासेजमा छैन है। त्यस्तै गरी 4 नम्बरमा हानगुके खियब दुरुन कोरियाको सामानहरू चाहिँ त्यो उत्पादन भएको ती सामानहरू क्या, अब उद्योगहरू चाहिँ भनेको छ नि, उद्योग भनेको मतलब त्यो उद्योगबाट निर्माण गरेका ती सामानहरू चाहिँ स्वयं खाजनजे फुम, स्वयं भनेको कस्तो सानो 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 खालका इलेक्ट्रिक सामानहरूमा विकास गरी छुङजमुल थुगो सुनिदा। अब यी कुराहरूमा चाहिँ अलिकति ध्यान दिइरहेको छ, छुङ भनेको ध्यान दिनु क्या, अलिकति केन्द्रित गरिरहेको छ अरे, सानो सामानमा केन्द्रित गरिरहेको छ भने चाहिँ यहाँ माथि ठुल्ठुलो फ्रिजहरू पङ्खाहरू बनाइरहेको छ त होइन, सानो सानो सामानमा होइन है। ल एन्सर चाहिँ 1 को भयो। ल अब लिसनिङ हेरौँ, म ठ्याक्क बजाउँछु। अब त्यहाँ बुकमा हेर्नुहोस् र यता पनि हेर्नुहोस् है।
1번, 1번.
ल 1 नम्बर।
다음을 그런 내용과 관계 있는 그림을 고르십시오.
ल कलर चाहिँ यतै भयो।
무슨 버튼을 눌러야 돼요?
फथुन
색 버튼을 누르세요.
Button भने पाल्कनसेक भन्यो 2 है। ल ठिक छ, एन्सर 2 को भयो।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सुन्नुहोस् है, 2 number,
2번. 커터를 좀 교체해 주세요.
त्यो कटरलाई चाहिँ कृपया Change गरिदिनुहोस् न
1. 미리
please, यो ब्लेडलाई चेन्ज गर्नुहोस्, यो भुत्ते भइसक्यो। के भन्ने होला, एकमा के भन्यो, मेरी फाक्वा नासयो, मेरी फाक्वा नासयो भनेको के रहेछ, मैले अघि नै चेन्ज गरेर राखिसकेँ, ठिक छ ठिक छ, यसलाई चेन्ज गर्नुहोस् न, मैले अघि नै चेन्ज गरेर राखिसकेँ। मन्द थुरा खागे सुनिदा, पहिला म प्रवेश गर्नेछु, मन्द भनेको पहिला, थुरा खादा भनेको प्रवेश गर्नु हो कि होइन, म सुरुमा तपाईँभन्दा अगाडि म जानेछु भनेको प्रवेश गर्नेछु, त्यो भएन है। छोसी मेस छाक भाँसियो, अब यसलाई सारिदिनुहोस् न भनेर अरूले अराएको छ त्यहाँ प्रश्नमा हाम्रो, हो कि होइन? अनि उल्टो फेरि उसलाई होसियार भएर गर्नुहोस् भन्न मिल्छ? अरूले आफूलाई काम गरिरहेको छ, उल्टो फेरि आफूले पनि होसियार भएर गर्नुहोस् भन्न त मिलेन नि त होइन। त्यस्तै गरी 4 नम्बरमा खोप छागबोल सिजाक हाल्के हो। अब उसले चाहिँ के भनेको छ भने तुरुन्तै चाहिँ कृपया यसलाई परिवर्तन गर्नुहोस् न भनेको छ, म तुरुन्तै सुरु गर्नेछु, झन्डै झन्डै त्यो पनि मिल्ला कि भने, मिल्ला कि जस्तो छ नि यो छैन, म तुरुन्तै सुरु गर्नेछु भन्दा पनि यहाँ एकदम मिल्ने चाहिँ हाम्रो के छ, मैले अघि नै त्यसलाई के गरिसकेँ, साटिसकेँ। बेस चाहिँ यो छ नि त होइन, यो नभएको भए त कता कता यो पनि मिल्न खोज्छ नि, मिल्दैन त। म तुरुन्तै काम चाहिँ सुरु गर्नेछु, हुन्छ म साट्नलाई सुरु गर्नेछु भन्न चाहिँ मिल्थ्यो, तर योभन्दा पनि बेस्ट चाहिँ हाम्रो एकको भयो। ल।
3मा जाउँ। 3मा एकचोटि हेरौँ है त अप्सन। छिउनुन गल काम्पाक हेसयो छिउदा। छिउदा भनेको मिनिङ के हो? हो, हटाउनु, त्यसलाई बाहेक गर्नु। गल भनेको गत, यो गल भन्नु गत भन्नु एउटै हो, हो कि होइन? कुरा हो, चिज हो। अब भनेपछि हटाउने चिज वा कुरा चाहिँ काम्पाक हेसयो, भुसुक्कै बिर्सेँ, त्यसलाई हटाउनु पर्ने मैले भुसुक्कै बिर्सेँ। छेगा केको धागे छेवसयो, मैले सफा हुने गरी त्यसलाई हटाएँ, सफा हुने गरी मैले हटाएँ रे। छिपी थुइनिका, छिप भनेको केही टुक्राहरू हो कि होइन? छिप भनेको एउटा चिप पनि भन्छौँ हामीले, चिप पनि भन्छौँ। र अनि अर्को छिप भनेको के रहेछ? केही काठको टुक्राहरू। त्यो टुक्राहरू चाहिँ थुइनिका, थुइदा भनेको उछिटिनु, थुइदा उछिटिनु। जस्तै फुलकोची थुइदा भन्छ नि, फुलकोची थुइदा, आगोको झिल्का उछिटिनु, उफ्रिनु क्या, उफ्रिनु। ल अब यहाँ चाहिँ के भन्यो भने छिप चाहिँ उफ्रिन अथवा उछिटिन सक्ने भएकोले को कारणले गर्दा छोसीमा हाँस्यो, होसियार हुनुहोस्। केही टुक्राहरू उछिटिन सक्ने भएकोले होसियार हुनुहोस् है। 4 नम्बरमा खिगे छिपी किम्यन, त्यो मेसिनमा त्यो छिप भनेको केही टुक्राहरू चाहिँ केही काम नलाग्ने वस्तुहरू चाहिँ किम्यन, त्यहाँ च्याप्यो भने अड्क्यो भने खोजानी छाल्न आयो, राम्रोसँग बिग्रन्छ, सजिलै बिग्रन्छ भन्न खोजेको हो कि यो। खोजानी नादा भनेको बिग्रनु, छाल भनेको राम्ररी हो कि होइन? भनेपछि राम्ररी बिग्रिन्छ। के मेसिनमा त्यस्तो अड्क्यो भने राम्ररी मेसिन बिग्रिन्छ नि त, बिग्रिँदैन? बिग्रिन्छ है। ल अब सुनौ 3 नम्बर,
원했어요.
अलिकति फास्ट गरेँ है, फास्ट गरेँ कहाँ पुग्यो?
3번.
साम्बन। ल
작업하고 나서 칩을 안 치웠네요.
1.
छागप हागो नास, काम गरेपछि त्यो छिपहरूलाई चाहिँ नहटाएको के गर्ने होला, के भन्ने होला? एकमा छिउनुन कल काम्पाक हेर्छ, ओहो त्यसलाई हटाउनु पर्ने चिज चाहिँ कुरा चाहिँ मैले भुसुकै बिर्सेँ, त्यही हो। ठिक छ ल, एन्सर 1 को। त्यस्तै गरी 4मा जाउँ। ठुल सारामन मुवासे थिए माराको इसिमिका, दुईटा मान्छे के को विषयमा कुराकानी गरे हो? एउटा छाक्तोङ सुन्छ, छाक्तोङ भनेको त्यसलाई सञ्चालन गर्ने एउटा क्रम, यो सुन्छ पनि भन्छ कहिलेकाहीँ, अर्को छारे पनि भन्छ, क्रम। अब यो छाक्तोङ सुन्छ अथवा छाक्तोङ छारे भनेको चाहिँ यसमा चाहिँ कस्तो कुराहरू चाहिँ गर्नुपर्छ त त्यहाँ लिसनिङमा? त्यो मेसिनलाई सञ्चालन गर्दा सबभन्दा सुरुमा यसो गर, त्यसपछि दोस्रोमा यो गर, तेस्रोमा यो गर, फर्स्ट सेकेन्ड थर्ड भनेर यसरी त्यहाँ क्रमका कुराहरू गर्नुपर्छ, सञ्चालन गर्ने तरिका ए त्यस्तो कुराहरू गर्नुपर्छ है यसमा। अनि अर्को 2 नम्बरमा छागप सूचिक भनेको छ। छागप सूचिक भनेको चाहिँ तपाईँले काम गर्दाखेरि त्यो मेसिनको अगाडि तपाईँले पालना गर्नुपर्ने नियम हो यो सूचिक। सूचिक भनेको मेसिनसँग पालना गर्नुपर्ने नियम हो कि नै यो? यो चाहिँ काम गर्दा मेसिनमा पालना गर्नुपर्ने नियम, नियम है, नियमहरू। सूची त्यो मेसिनलाई चाहिँ कसरी चाहिँ उ गर्ने भन्ने कुराहरू त्यहाँ नियमहरू क्या। जस्तै तपाईँको कुनै पनि मेसिनहरूमा काम गर्दाखेरि पन्जा लगाउनु हुँदैन, अथवा यो मेसिनबाट काम गर्दाखेरि हामीले चाहिँ चस्माहरू लगाउनु पर्छ भन्यो भने त्यो एउटा मेसिनसँग काम गर्दाखेरि तपाईँले पालना गर्नुपर्ने त्यो एउटा नियम हो कि होइन? त्यो मेसिन र त्यसमा प्रयोग गर्नु तपाईँले पालना गर्नुपर्ने नियम हो कि होइन? त्यस्तो कुराहरू पनि पर्छ है यसमा। र अनि अर्को 3 नम्बरमा छाक्तोङ फाङपक भनेको छ। छाक्तोङ फाङपक भनेको त्यसलाई चलाउने तरिका। यो 1 र 3 मा झुक्किन्छौँ हामी इक्जाममा। छाक्तोङ सुन्छ, अर्को चाहिँ के रहेछ छाक्तोङ फाङपक। र छाक्तोङ फाङपक भनेको चाहिँ यसमा कस्तो कुराहरू गर्नुपर्छ भन्दाखेरि जस्ट यो मेसिनलाई थिच्नुपर्छ, थिच्यो भने अन हुन्छ। यो मेसिनको स्विचलाई चाहिँ तलमाथि सार्नुपर्छ।
होइन, अथवा कता हो, अथवा ह्यान्डल तान्नुपर्छ, यति मात्रै कुरा गर्यो भने त्यो के हो? छाक्तोङ फाङफप हो। तर यहाँ माथि मैले के भने सुरुमा केही गर्ने, त्यसपछि फेरि अब स्विचलाई कतातिर उ गर्ने होला, त्यसपछि फेरि जुन त्यसलाई एकछिन खाली घुमाउनु पर्ने हो कि के हो भनेको त्यो एउटा मेसिनलाई एउटा क्रम अनुसारले भनेको छैन नि त्यहाँ माथि। यहाँ त धेरै कुराहरू भन्छ यसमा, यो पछि यो, यो पछि यो भनेर कुरा गर्छ, तर यहाँ यो पछि यो भन्दैन, यहाँ क्रम भन्दैन। यहाँलाई यो मेसिनलाई यसरी थिच्यो भने यो सञ्चालन हुन्छ भन्यो भने त्यो मेसिन सञ्चालन गर्ने तरिका हो कि होइन? हो, यति मात्रै कुरा गर्नुपर्छ यसमा। आइडिया त्यसरी लगाउने। अनि अर्को आयो छागप फोक्चाङ भनेको त इजी छ, यो कार्य पोसाकको कुराहरू गरेको त हामी बुझिहाल्छौँ। ल अब सुनौ।
치우는 걸 깜빡했어요. 라요.
कहाँको बजिरह किमको? ल अब 4 भयो है।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को विषयमा हो?
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
그럼요. 밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야죠.
केटीले त्यहाँ के भन्यो भने फान्जाङनिम यो मिलिङ मेसिनको काम गर्दाखेरि चाहिँ त्यो काम गर्ने टेबलमाथि भएको जुन त्यो धुलोहरूलाई चाहिँ सबै झारेर सफा गरेर काम सुरु गरे भने हुन्छ होइन र भनेर भन्यो। अनि अर्कोले के भन्यो, केटोले के भन्यो त्यहाँ, हो त अवश्य नै हो, अवश्य नै हो। मिलिङ छागबुल हाल्थे, त्यो मिलिङ मेसिनको काम गर्ने बेलामा चाहिँ छागप्ते उइरुल त्यो काम गर्ने टेबल माथि, जस्तै अब मिलिङ मेसिन भनेको फर्निचरमा प्रयोग गर्ने मेसिन हो कि होइन? त्यो फर्निचरमा त के हुन्छ भन्दाखेरि टेबल हुन्छ भनेको थियो नि त हामीले, टेबल जस्तो हुन्छ भनेको थियो नि। अब त्यो टेबलमा चाहिँ एकदम फोहोरै फोहोर छ, टुक्रा टाक्री सबै त्यहीँ छ भने भोलि तपाईँले काठ लिएरै जाँदाखेरि त्यो चिर्दाखेरि त त्यहाँ डिस्टर्ब गर्ने भयो नि त, अप्ठ्यारो हुने भयो नि त होइन? पहिला त्यो काम गर्ने टेबल माथिको ती केही धुलोहरूलाई अथवा केही सामानहरूलाई चाहिँ फोहोर छ भने त्यसलाई के गर, सफा गर। यहाँ के भन्यो भने मिलिङ छागप हाल्थे, त्यो मिलिङ मेसिनको काम गर्ने बेलामा चाहिँ काम गर्ने जुन त्यो टेबल माथि उइरुल माथि चाहिँ के कोसी छिउको हेर्यो, एकदमै सफा हुने गरी के गर्नुपर्छ, हटाउनु पर्छ अरे। भनेपछि यहाँ चाहिँ के भन्यो भने जुन त्यो धुलोहरूलाई चाहिँ टड्काएर काम गर्यो भने हुन्छ होइन र भन्दा हो त, त्यसलाई सफा गरेर चाहिँ काम गर्नुपर्छ भनेको त्यो मेसिनमा पालना गर्नुपर्ने एउटा नियम हो कि यो पनि हो। यो कुराहरू गऱ्यो भने पनि हाम्रो के हुन्छ, त्यहाँको एउटा सूचक हुन्छ। त्यो कतिमा थियो, छागप सूचक हो यो पनि। काम त्यो मेसिनमा काम गर्दाखेरि तपाईँले पालना गर्नुपर्ने नियम। अब फोहोरमै काम गर्नुभयो त त्यहाँ भएन नि त। ल कुरो यसरी बुझ्नु होला। अनि अघि मैले भनेको कुराहरू पनि आउन सक्छ है त्यो छागप सूची। ल 5मा जाउँ। थामचुङ थ्रुन न्याङवा खात्तन गसन। ल तलको सुनेकोसँग उस्तै कुरा के होला त? एकमा के भनेको छ, नामजानुन छागबुल हामेन्छ थारुन सेङ्गाकुल हेसुमिदा। केटाले काम गर्दै गर्दा, केटो चाहिँ काम गर्दै थियो, काम गर्दै गर्दाखेरि चाहिँ थारुन सेङ्गा, थारुदा भनेको फरक हो कि होइन? फरक अथवा अन्य भनेको त्यो कामसँग सम्बन्धित भन्दा अन्य के फरक, फरक कुराहरू चाहिँ उसले सोचेको थियो। केटोले काम गर्दै गर्दाखेरि त्यो कामसँग सम्बन्धित कुरा भन्दा पनि बाहिरको कुराहरू चाहिँ एकछिन दिमागमा सोचेको थियो अरे। जस्तै हामी पनि कहिलेकाहीँ पढिराखेका छौँ, मैले पढाइराखेको छु, कहिलेकाहीँ झ्याप्प कता कताको कुराहरू आउँछ नि त, एकैछिन आउँदैन, दुई चार सेकेन्ड आउँछ नि त, दिमागमा खेलिरहन्छ नि त कहिलेकाहीँ बाहिरी कुराहरू पनि हो, त्यस्तो अन्य कुराहरू। अनि दुईमा भन्यो नामजानुन फ्रेसु खिगे तेमुने। अब केटा चाहिँ जुन त्यो फ्रेस खिगेको कारणले गर्दाखेरि, यो मेसिनको कारणले गर्दा सोनुन थाचस सुमिरा, हातमा चोट लाग्यो। अर्को केटी चाहिँ नाम्जाएगे केटालाई छागक फाङफबुल आल्य छुगो सुमिरा। केटीले केटालाई चाहिँ कामको बारेमा काम कसरी गर्ने भन्ने जुन त्यो तरिकालाई चाहिँ जानकारी दिइरहेको छ। यजानुन फ्रेसो खिगेरुल सायङ एस, केटीले फ्रेस मेसिन प्रयोग गरेको कारणले गर्दा प्रयोग गरेर चाहिँ छागप आएको इसुमिदा काम गरिरहेको छ। फ्रेस मेसिन प्रयोग गरेर केटीले चाहिँ काम गरिरहेको छ अरे। ल अब सुनौ कुन चाहिँ मिल्छ हेरौँ है।
들은 내용과 같은 것은 무엇입니까?
아저씨, 손 괜찮아요?
हात ठिक छ?
프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
यो फ्रेसो किकेमा काम गर्दाखेरि अलिकति मात्रै बाहिर ध्यान गयो, काममा ध्यान दिएन भने के हुन्छ, ठुलो दुर्घटनाहरू हुन सक्छ है भनेर केटीले भन्यो त्यहाँ।
네, 괜찮아요.
हजुर हजुर ठिकै छ भनेपछि तिम्रो हात ठिक छ भन्दा हजुर मेरो ठिक छ भनेपछि हात काटेको छ त्यहाँ? छैन। पहिलो प्रश्नको जवाब त्यो भयो है। अब सेकेन्ड त्यहाँ के भनेको छ भने त्यो मेसिनको काम गर्दा केटीले के भनेको थियो अघि, मेसिनको काम गर्दाखेरि बाहिर सोच गयो भने ठुलो दुर्घटना हुन्छ है भनेको थियो नि। अब त्यसको रिप्लाई के आउँछ हेरौँ है त।
잠깐 딴 생각을 했어. 질 뻔했네요.
एकैछिन चाहिँ बाहिरी कुराहरू सोच आएको थियो दिमागमा, झन्डै चोट लागेको। भनेपछि लौल पनादा भनेको हाम्रो कस्तो ग्रामर हो भन्दाखेरि केही कुराहरू वास्तवमा भएको चाहिँ होइन तर झन्डै भएको। भनेपछि उसको हातमा चोट लागेको हो होइन, त्यो पनि होइन। अनि अर्को बाहिरी जुन त्यो कुराहरू चाहिँ उसको सोच आएको रहेछ अनि झन्डै ठुलो बर्बाद भएको भनेपछि त्यहाँ ठुलो दुर्घटना भएको छ त्यहाँ छैन, झन्डै चाहिँ भएको है, भएको छैन, झन्डै झन्डै यति हो, यति रहेछ। भनेपछि केटा चाहिँ काम गर्ने बेलामा काम गर्दै गर्दाखेरि अन्य सोचहरू चाहिँ आएको थियो, त्यही होइन त? ल एन्सर एकको भयो है। ल आजलाई यति गरौँ है।